अतिथिगण र सम्मानीय प्यानल सदस्यज्यूहरू, मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित महिला मानवाधिकार कर्मीहरूको आजको हाम्रो यो विषय अनुसारको उपस्थिति, त्यसै गरी व्यवसायी मित्रहरू हुनुहुन्छ र विद्यार्थी साथीभाइ बहिनीहरू, सम्पूर्णमा नमस्कार। म रमा चन्द। सुदूरपश्चिम महोत्सव 2082 को हाम्रो भिजन सुदूरपश्चिमको 9 श्रृङ्खलामा छौँ हामी। सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार। आजको हाम्रो बहसको यो विषय, आजको यो प्यानल डिस्कसनको विषय छ। यो एउटा अवश्य पनि महत्त्वपूर्ण र संवेदनशील विषय हो। जस्तो कि प्रत्येक दिन लैङ्गिक हिंसा र दुर्व्यवहारका घटनाहरू प्रहरीमा दर्ता कतिपय हुन्छन्, कतिपय हुँदैनन्, कतिपय गुपचुप हुन्छन्, कतिपय लुकाइन्छन् र कतिपय बाहिर आउँछन्। यो तथ्याङ्कले अब दिनको दिन हुने यो अब कति तथ्याङ्कहरू लुकेका छन्, कति देखिएका छन्, यसले चाहिँ अब हामीलाई सोच्न गम्भीर बनाएको छ कि हामी साँच्चीकै समावेशी समाज चाहन्छौँ त र त्यस्तै भइरहेको छ या छैन, एउटा त्यो प्रश्न पनि सोच्नुपर्ने बाध्यता आएको छ। र लैङ्गिक हिंसाले चाहिँ एउटा महिलाको शारीरिक आघात अथवा चोटपटकको कुरा मात्रै नभएर त्यो लैङ्गिक हिंसाले उसको सम्मानपूर्वक बाँच्न पाउने अधिकार देखि लिएर आर्थिक पक्षमा पनि असर पर्न सक्छ र एउटा जसरी हामी एउटा समुन्नत, समृद्ध र समावेशी समाजको जो परिकल्पना गरिरहेका छौँ, पक्कै पनि त्यसको बाधक भएको छ। तसर्थ यो एउटा संवेदनशील विषयमा आज हामी छलफल गर्दैछौँ र छलफल गर्नु सुरुवात औपचारिकतातर्फ जानु अगाडि म आजका हाम्रो प्यानल डिस्कसनमा हाम्रो यो सदस्यज्यूहरूको परिचय गराउँछु। हामीसँग सबैभन्दा पहिले हुनुहुन्छ दानबहादुर सुनारज्यू, कानुन अधिकृत, सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकारबाट। उहाँले चाहिँ लैङ्गिक हिंसा विरुद्धको नीति निर्माण र कानुनी कार्यान्वयनमा उहाँको निकै लामो अनुभव प्राप्त गर्नुभएको छ र उहाँ चाहिँ यो छलफलमा आजको पहिलो प्यानल सदस्यको रूपमा हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहज्यू, जिल्ला प्रहरी कार्यालय कैलालीमा धनगढीमा कार्यरत हुनुहुन्छ र उहाँले लैङ्गिक हिंसा र घरेलु हिंसाका घटनाको अनुसन्धान र रोकथाममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ महिला मानवाधिकारकर्मी सङ्गीता अधिकारीज्यू हुनुहुन्छ। महिला मानव अधिकारकर्मी, उहाँले चाहिँ विगत 15 वर्षदेखि महिला मानवाधिकारको क्षेत्रमा लैङ्गिक समानता, महिलामाथि हुने हिंसा, सामाजिक हानिकारक प्रथा र परम्परा विरुद्ध उहाँको निकै लामो अनुभव छ, काम गर्दै आइरहनु भएको छ। र फेरि पनि म यहाँहरू सम्पूर्ण प्यानल सदस्यज्यूहरूलाई हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अलिकति समय निर्धारित समयभन्दा ढिलो पनि भइसकेका छौँ। धेरै म यो कुरा औपचारिकतातर्फ लम्ब्याउनुभन्दा पनि म सुरुवात गर्न चाहन्छु आजको यो छलफललाई। मेरो फेरि पनि यहाँहरू सम्पूर्ण सहभागीहरूलाई आग्रह, अलिकति सम्मानजनक, यसलाई चाहिँ जति सक्दो स्वतन्त्र र खुला बनाउने प्रयास हजुरहरूको हातमा रहनेछ। जति हामी यो मञ्चमा हामी चारजना छौँ, त्यत्तिकै यहाँहरूको अगाडि जो हुनुहुन्छ हाम्रा सम्पूर्ण महानुभावहरूको भूमिका रहनेछ। एकअर्काको विचारलाई सम्मान गर्दै कसरी यो प्यानललाई हामी सफल बनाउने यसतर्फ पनि हजुरहरूलाई ध्यान दिन म अनुरोध गर्न चाहन्छु। र अब ढिलो नगरी म पहिलो प्रश्न गर्न चाहन्छु हाम्रो कानुन अधिकृतज्यूलाई। अब जस्तो कि यहाँलाई थाहा छ, हामी सबैलाई थाहा छ, दिनानुदिन लैङ्गिक हिंसाका घटनाहरू अझ घट्नुभन्दा पनि उल्लेखनीय रूपमा वृद्धि भइरहेको अवस्था छ, बढिरहेको अवस्था छ। एउटा महिलाले अथवा कुनै पनि एउटा मानिसले चाहिँ सम्मानपूर्वक जिउने अधिकार समेत त्यसले गर्दा चाहिँ नकारात्मक प्रभाव परिरहेको छ। र यसमा चाहिँ हामी खास गरी डिजिटल हिंसा र साइबर क्राइम अपराधमा पनि अलिकति केन्द्रित हुनेछौँ। महिला हिंसा समग्र रूपमा महिला हिंसा कुन कारणले हुन्छ ती सबै कारणलाई खोतल्ने र के छ त्यसको अवस्था, त्यो प्रयास पनि रहनेछ। र मेरो प्रश्न उहाँलाई, साइबर अपराध तथा महिला हिंसा भनेको के हो र यस सम्बन्धी नेपालको वर्तमान कानुनी व्यवस्था के छ? कानुन अधिकृतको हैसियतले यहाँले निकै लामो अनुभव पनि छ, धेरैलाई थाहा हुनसक्छ यो व्यवस्था र कानुनहरू, तर पनि यहाँको नजरबाट अलिकति स्पष्ट रूपमा के छ व्यवस्था?
धन्यवाद आदरणीय रमा म्याम।
सर्वप्रथम त यो महत्त्वपूर्ण प्लेटफर्ममा मलाई आमन्त्रण गरेर यहाँहरूका अगाडि र समग्र एउटा चाहिँ लाइभबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म यो आयोजक टिम लगायत विशेष गरी रमा म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण दर्शक दीर्घामा, दर्शक भने तापनि यहाँ चाहिँ एकदमै बौद्धिक विज्ञ र यो क्षेत्रमा खारिएर चाहिँ काम गरिसक्नु भएको छ। त्यसैले यहाँ पनि एउटा चाहिँ सँगसँगै हामी अगाडि बढ्नेछौँ सहकार्य र सह अस्तित्वबाट। यहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म प्रश्नतर्फ जान्छु। म्यामले चाहिँ साइबर अपराध र महिला हिंसाको विषय जोडेर प्रश्न गर्नुभएको छ। साइबर अपराधको विषय त यहाँहरू सबैले चाहिँ थाहा पाइसक्नु भएको विषय हो। विशेष गरी कम्प्युटर नेटवर्किङ र सामाजिक सञ्जालको माध्यमबाट हुने जुन अपराधहरू छ त्यसलाई चाहिँ साइबर अपराध भनेर हामी बुझ्ने गरेका छौँ। अहिलेको विज्ञान र प्रविधिको विकास भएसँगै डिजिटल युगको विकास भएसँगै यो डिजिटल प्रविधिका माध्यमबाट विभिन्न अपराध, विशेष गरी सामाजिक सञ्जाल, फेसबुक, भाइबर, मेसेन्जर लगायतका सामाजिक सञ्जालबाट चाहिँ विभिन्न अपराधहरू भइरहेका छन्। यसमा पनि मूलतः महिला र किशोरीहरू, स्कुल कलेजमा पढ्ने किशोरीहरू र महिलाहरू चाहिँ यसबाट पीडित भइरहेको चाहिँ हामी देखिरहेका छौँ। यसमा कस्तो प्रकारको पर्छ त भन्दाखेरि साइबर अपराधलाई परिभाषित गर्दाखेरि त अब कम्प्युटरबाट हुने, सामाजिक सञ्जालबाट हुने अपराध त भइ नै हाल्यो। यसमा विशेष गरी महिलाहरूको आत्मसम्मानमा चोट पुर्याउने, अपमान गर्ने कुराहरू, उहाँको चाहिँ जुन आचरणका कुराहरू छन् त्यो आचरणमा चाहिँ नकारात्मक प्रभाव पर्ने, उहाँको इज्जत प्रतिष्ठामा आँच आउने किसिमले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई विभिन्न प्रस्ताव, विशेष गरी यौनजन्य दुर्व्यवहारका विषयहरू यहाँ जोडिन्छन्। जस्तै एउटासँग भएको कुराकानी कुनै गोप्य हिसाबले कुरा भएको हुन्छ, विश्वास गरेको हुन्छ, त्यो कुरा कुनै कसैलाई चाहिँ एउटा अहिलेको जुन प्रेम विश्वासका कुराहरू जोडिएका छन्, किशोरीहरू स्कुल कलेजबाट नै सुरु भएको हुन्छ र एउटा चाहिँ महिला, एउटा विवाहित महिलाको पनि एउटा जीवनमा यस्ता खालका समस्याहरू आइरहेका हुन्छन्। तथापि त्यो विश्वासबाट भएको कुराहरूलाई चाहिँ ती स्क्रिनसट गरेर अन्यत्र पठाइदिने, उसको आत्मसम्मानमा चाहिँ असर पुर्याइदिने, उसलाई अपमान हुने किसिमको, उसलाई चाहिँ तनाव हुने किसिमको र समाजमा चाहिँ सजिलै सहजै स्थापित हुने कुरामा चाहिँ असर पार्ने किसिमको चाहिँ कुराहरू, अपराधहरू, यसलाई चाहिँ हामी अपराध भन्छ, कानुनले पनि यसलाई अपराध मानेको छ। यस प्रकारको अपराधलाई चाहिँ साइबर अपराध भन्ने गरेको छ। र म थोरै यसको चाहिँ कानुनी व्यवस्थाको बारेमा भन्दाखेरि यसमा चाहिँ यस सम्बन्धी छुट्टै कानुन चाहिँ बनेको छैन। यो चाहिँ विगतदेखि नै विभिन्न कुराहरू यसमा चाहिँ गुनासोहरू र सरकारको पनि आलोचना भइरहेको छ। 2063 सालमा चाहिँ एउटा विद्युतीय कारोबार ऐन भनेर चाहिँ आएको छ। त्यसै ऐन, त्यो ऐन भनेको स्पेसली यो साइबर अपराधलाई सम्बोधन गर्ने ऐन चाहिँ होइन। त्यो त्यसको एउटा दफा, त्यत्रो ऐनको एउटा दफा, दफा 47 मा मात्रै एउटा व्यवस्था छ। त्यो व्यवस्थालाई जोडेर मात्र यो साइबर अपराधका मुद्दाहरू अगाडि बढाउने गरिएको छ। अहिले जुन महिलाहरू भिक्टिम भइरहेका छन्, किशोरीहरू भिक्टिम भइरहेका छन्, जुन प्रकारको हिंसाको प्रकार चाहिँ डिजिटल माध्यमबाट भइरहेको छ, ती सम्पूर्ण कुराहरू चाहिँ त्यो ऐनले समेटेको देखिँदैन। त्यो ऐनले त 10% अहिले हिंसाको प्रकार पनि समेटेको देखिँदैन। तसर्थ पहिलो कुरा यसलाई चाहिँ कानुनी कारबाहीमा अगाडि बढाउनु पनि समस्या देखिरहेको छ। त्यो दफा 47मा अस्पष्ट व्यवस्था छ, अपर्याप्त व्यवस्था छ र यस सम्बन्ध 20 वर्ष पुरानो कानुनको आधारमा चाहिँ हामी काम कारबाही अगाडि बढाइरहेका छौँ। तथापि अहिले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन अवस्थामा छ र यसले चाहिँ तार्किक निष्कर्षमा पुग्न सकेको छैन। यसमा कानुनी कारबाहीको कुरा गर्दाखेरि यसबाट चाहिँ यसको कसुर गर्ने व्यक्ति यदि अदालतबाट चाहिँ कसुरदार ठहर हुन्छ भने 5 वर्षसम्म कैद सजाय वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था कानुन त गरिएको छ। अब कोही चाहिँ महिला वा किशोरी अथवा व्यक्ति यसबाट भिक्टिम हुनुभयो भने उहाँले यसको न्यायिक उपचार खोज्ने बाटो भनेको सबैभन्दा पहिला त साइबर ब्युरो भन्ने थियो, प्रहरी प्रधान कार्यालय मातहत रहने एउटा साइबर ब्युरो थियो र त्यसमा चाहिँ उहाँले इमेलबाट अथवा सोझै पनि उजुरी गर्न सक्ने प्रावधान थियो। तथापि पछि चाहिँ यसले चाहिँ सबैको एक्सेस, सहज एक्सेस नहुँदाखेरि सबैको पहुँच हुँदैन, सबैले काठमाडौँमा गएर चाहिँ उजुरी गर्न सक्दैनन्। त्यसैले यसलाई चाहिँ अलिकति चाहिँ सबैको पहुँच स्थापित हुने गरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ 2080 सालको असार महिनामा चाहिँ क्याबिनेटले एउटा डिसिजन गर्यो नेपाल सरकारले राजपत्रमै प्रकाशित गर्यो कि सबै जिल्ला अदालतलाई चाहिँ यसको अधिकार हुने, काठमाडौँ जिल्ला अदालतले मात्रै यसलाई हेर्दाखेरि चाहिँ यो चाहिँ सबैको सहज पहुँच भएन र सबै जिल्ला अदालतमा यसलाई अधिकार दिने भनेर 2080 सालमा राजपत्रमा प्रकाशित भएर चाहिँ सबै जिल्ला अदालतलाई यसको अधिकार दिइयो। पछि गएर फेरि 2082 साल यसै सालमा चाहिँ फेरि ऐन संशोधन भयो, विद्युतीय कारोबार ऐन संशोधन भएर ऐनमा नै यो व्यवस्था राखियो। अब यसलाई दीर्घकालीन रूपमा स्थायित्व प्रदान हुने किसिमले चाहिँ अब जिल्ला अदालतमा दिने भने ऐनमा नै स्पष्ट राखिसकेपछि अब यसको क्षेत्राधिकार भनेको जिल्ला अदालत छ र जिल्ला अदालतमा मुद्दाको चाहिँ न्याय निरूपण हुने भए तापनि यसको उठान चाहिँ यसको अनुसन्धान प्रक्रिया चाहिँ प्रहरी कार्यालयबाट हुन्छ। हाम्रो आदरणीय प्रहरी निरीक्षक सर यहाँ उपस्थित हुनुभएको छ। अहिले जिल्ला प्रहरी प्रत्येक जिल्लाको जिल्ला प्रहरी कार्यालयले चाहिँ साइबरका मुद्दाहरूको चाहिँ उजुरी लिनुपर्छ, किनभने कानुन त यो चाहिँ स्थापित भइसकेको विषय हो। तसर्थ जिल्ला प्रहरी कार्यालयमा पीडितले चाहिँ उजुरी गर्ने, यसमा चाहिँ उसँग एउटा चाहिँ अहिलेको स्क्रिनसट होला अनि तपाईँको प्रविधिको जमानामा उहाँसँग अन्य पनि विभिन्न प्रमाणहरू हुन सक्छन्। ती प्रमाणहरू र आफूलाई मर्का परेको विषयलाई चाहिँ लिपिबद्ध गरेर चाहिँ प्रहरीमा लिखित उजुरी दिने। प्रहरीले चाहिँ अहिलेको जुन फोरेन्सिक ल्याबदेखि लिएर अन्य विभिन्न अनुसन्धानका चाहिँ तौर तरिकाहरू छन् त्यसको आधारमा उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ र त्यो अनुसन्धान पश्चात चाहिँ त्यो फाइल चाहिँ अदालतमा अभियोग दर्ता भएर अदालतले त्यसपछिको बाँकी न्याय निरूपण गर्छ। यसको हदम्यादको विषयको कुरा गर्दाखेरि यो घटना भए गरेको थाहा पाएको मितिले चाहिँ 90 दिनभित्र चाहिँ मुद्दा गरिसक्नुपर्छ। पहिला यसमा 35 दिन मात्र थियो, पछि यसले चाहिँ होइन यो अलिकति कसैले दबाब प्रभावमा धम्की डर धाक धम्कीको कारणले पनि समयमै उजुरी गर्न नसकेको अथवा घटना लुकाएको पनि हुनसक्छ र त्यसैले यसको हदम्याद बढाउनुपर्छ भनेर बहस चलेपछि ऐन नै संशोधन गरेर यसलाई 90 दिन भनेर हदम्याद राखिएको छ। यो चाहिँ साइबर क्राइमको विषय भने म संक्षिप्तमा अब यो महिला हिंसाको विषय जोडेँ। महिला हिंसा भनेको त महिला भएकै कारणले गरिने हिंसा, जुन अहिले पितृ सत्तात्मक सोच अझ पनि पुरुषबाट चाहिँ अहिले विस्थापित हुन सकेको छैन। कुनै न कुनै कतै न कतै ठाउँमा पढे लेखेको व्यक्तित्वबाट नै, बुझेको व्यक्तित्वबाट नै पनि यस्ता खालका चाहिँ सोचहरू अझै पनि कतै न कतै जगडिएर रहेको चाहिँ हामी देख्न सक्छौँ। यसरी महिला भएकै कारण हुने हिंसा चाहिँ महिला हिंसा भइ नै हाल्यो र यसका प्रकारहरूमा चाहिँ शारीरिक हिंसा भयो, यसमा चाहिँ घाउ चोटपटक पुर्याउनु, कुनै चाहिँ उसलाई चाहिँ चोटपटक गर्ने, कुटपिट गर्ने कुराहरू भए। अनि त्यसपछि मनोवैज्ञानिक हिंसा त झन् म त ठुलो हिंसा भन्छु, कसैको आत्मसम्मानमा चोट पुर्याउनु, अपमान गर्नु, भावनात्मक ठेस पुर्याउनु, उसलाई चाहिँ होच्याउनु जस्ता कुराहरू भावनात्मक हिंसा एउटा चाहिँ मनोवैज्ञानिक हिंसाभित्र पर्यो। त्यस्तै सामाजिक हिंसा, सामाजिक प्रथा परम्पराको नाममा अहिले जस्तै बाल विवाहको नाममा, बहुविवाहको नाममा, दाइजो प्रथाको नाममा, छबडी प्रथाको नाममा यो कुरीति जुन छ सामाजिक कुरीतिहरू, यसको नाममा सामाजिक प्रथा भन्छ यसलाई, तर यो कुप्रथा हो। यसले चाहिँ भिक्टिम भइरहेका छन् महिलाहरू, यो पनि एउटा चाहिँ हिंसा नै भयो। त्यस्तै गरी अर्को चाहिँ आर्थिक हिंसा भयो। आर्थिक हिंसामा चाहिँ तपाईँको अहिले पनि विभिन्न परिवार महिलालाई आर्थिक निर्णयको अधिकार दिइएको छैन। कमाउने महिला नै भए पनि त्यो उसको आर्थिक चाहिँ जुन उहाँले कमाएको पैसामा पनि पुरुषले नै निर्णय गर्ने, यो पैसा यहाँ खर्च गर्ने, यसरी चाहिँ खर्च गर्ने। पहिलो कुरा त उहाँलाई आर्थिक आय अर्थोपार्जनमा चाहिँ जानै नदिने, घरकै काम गर्नुपर्छ भनेर त्यसरी पनि वञ्चित गरेको छ। र यदि चाहिँ उहाँले कमाइहाल्यो अथवा चाहिँ घरमा आएको प्रोपर्टीमा पनि उहाँको डिसिजन गर्ने राइट चाहिँ हुँदैन। त्यस्तै यौनजन्य हिंसाको कुराहरू जोडि नै हाल्यो। यौनजन्य हिंसामा बलात्कारका कुराहरू, यौन दुर्व्यवहारका कुराहरू यसमा डिजिटल प्रविधिको माध्यमबाट नै हुने हिंसाहरू भएर अहिलेको नयाँ जोडिएको अर्को हिंसाको प्रकार, प्रायःजसो हामीले 4 प्रकारका 5 प्रकारका हिंसा भनेर अहिलेसम्म चाहिँ विभिन्न ठाउँमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। आदरणीय म्यामहरू हुनुहुन्छ यो सेक्टरमा काम गरेको। तथापि अहिलेको प्रविधिसँग एउटा नयाँ हिंसाको प्रकार जोडिएको छ। यसमा हजुरले फेरि क्वेसन सायद गर्नुहुने नै छ। डिजिटल हिंसा यो भनेको यही हो, साइबर क्राइम, डिजिटलको प्रविधिबाट हुने हिंसा। पहिला चाहिँ अरू माध्यमबाट हिंसा हुन्थ्यो, अहिले डिजिटलबाट पनि हिंसा हुन्छ। त्यसरी यी चाहिँ हिंसाका प्रकार भएर यसमा चाहिँ कानुनका कुराहरू विभिन्न कानुनहरू अहिले बनेका छन् विभिन्न, जस्तै तपाईँको सबभन्दा पहिलो त यो लैङ्गिक हिंसा, घरेलु हिंसा कसुर तथा सजाय ऐन छ। त्यस्तै गरी तपाईँको मानव बेचबिखन ऐनको कुराहरू छ, बोक्सी सम्बन्धी ऐनको छ, यो लगायतको अर्को यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, कार्यस्थलमा पनि महिलाहरूले यो यौनजन्य दुर्व्यवहारहरू भोगिरहेका छन्। त्यसलाई पनि न्यूनीकरण गर्नलाई 2071 सालमा एउटा ऐन आएको छ, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन भनेर, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण ऐन छ। र अर्को यो फौजदारी क्राइमको विषयमा मुलुकी अपराध संहितामा जस्तै तपाईँको जबरजस्ती करणीका विषयहरू पनि त्यहाँ जोडिएका छन्, अनि बहुविवाहका, बाल विवाहका कुराहरू छन् र मुलुकी देवानी संहितामा चाहिँ सम्बन्ध विच्छेदका कुराहरू, विवाह सम्बन्धी कसुरका कुराहरू, पारिवारिक विषयहरू चाहिँ त्यहाँ जोडिएका छन्। समग्र मैले अलि यसको चाहिँ फन्डामेन्टल कुराहरू यति भने, बाँकी यता सर म्यामबाट आउँछ।
हस् Danbahadur sir, अब जस्तो कि निकै संवेदनशील पनि हो यो विषय, होइन, हामी सुरुवातमै मैले उहाँलाई एउटा प्रश्न राख्ने बित्तिकै अलिकति निराशाजनक भाव पनि होइन, कानुन नै बनेको छैन, स्पष्ट नै छैन भन्ने आयो होइन।
Thank you.
अब के कसरी कार्यान्वयन भइरहेका छन् ती कुराहरू, कता जटिलता छ भन्ने त्यसतर्फ त जाने नै छौँ। र हाम्रो प्रहरी अधिकारीज्यूलाई मेरो अर्को प्रश्न, जस्तो कि अब महिला हिंसा र खास गरी साइबर क्राइम, त्यसपछि यो डिजिटल हिंसा लगायत अब कस्तो अहिले जिपरका यतै भनौँ न जिल्ला प्रहरी कार्यालयको हकमा हेर्ने हो भने कस्तो प्रकारको उजुरीहरू धेरै आउने गरेको छ, तथ्याङ्कगत रूपमा भन्नुपर्दाखेरि कति छ, के छ अवस्था?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सञ्चालकज्यू, उपस्थित सम्पूर्णमा नमस्कार। यो यति ठुलो प्लेटफर्ममा बोल्ने अवसर प्रदान गर्नुभएकोमा हजुरहरू सबैलाई नमस्कार, विशेष गरी रमाचन्द सञ्चारकर्मीज्यूलाई। प्रहरी कार्यालयमा कस्तो प्रकारको उजुरीहरू आउने गरेको छन् भन्ने सन्दर्भमा मोटामोटी यसको फन्डामेन्टल बेस आधारका कुराहरू हाम्रो कानुन अधिकृत सरले विस्तृत रूपमा भनिसक्नु भएको छ। म तथ्यगत रूपमा र केही डेटाहरू छ हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा पहिला हामी हिंसा भनेको के हो भन्ने कुरा अझै पनि हामीले त्यसलाई स्पष्ट रूपमा बुझ्न सकेका छैनौँ जस्तो लाग्छ। हामी सुदूरपश्चिमवासी होस् या अन्य प्रदेशका हौँ या नेपालभरि जहाँसुकै भए पनि समयको परिवर्तन सँगसँगै हिंसाजन्य जुन कार्यहरू छ त्यसको आधार, त्यसको प्रकृति पनि परिवर्तन भएको देखिन्छ। जुन कुरा आधुनिकीकरण सँगसँगै भनौँ या यो समाजको विकास सँगसँगै भनौँ, यसले स्वरूप परिवर्तन गरेको छ। सबभन्दा पहिला त आफू कुन प्रकारको हिंसामा परेको छु भन्ने कुरा हामी सबैले र आम नागरिकले बुझ्न जरुरी छ। तब मात्रै हामी त्यो हिंसाको उपचार, त्यसको कानुनी पाटोको बारेमा र कहाँ जाने, यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने पाटोमा जान सक्छौँ जस्तो लाग्छ। जिल्ला प्रहरी कार्यालय अथवा नेपाल प्रहरीमा आउने हिंसाका उजुरीका सम्बन्धमा हेर्दाखेरि महिला, बालबालिका समाजका संवेदनशील वर्गको रूपमा हामीले मान्दछौँ। उहाँहरू हमेसा समाजले अथवा यो अघि पनि सरले भन्नुभयो पितृसत्तात्मक सोचले गर्दा होस् या अन्य कारणले होस्, अलि पछाडि परेको वर्गको रूपमा, अलि जोखिमपूर्ण वर्गको रूपमा लिएर नै महिला बालबालिकासँग सम्बन्धित अपराधहरूलाई एकदमै संवेदनशील, शून्य सहनशीलताको नीति लिएर नेपाल प्रहरीले काम गर्दै आएको छ। जसमध्ये प्रहरीमा आउने उजुरीको सम्बन्धमा हेर्दाखेरि सबैभन्दा बढी घरेलु हिंसा, लैङ्गिक हिंसा, जबरजस्ती करणी, जबरजस्ती करणीको उद्योग, बाल यौन दुरुपयोग, बालविवाह, बहुविवाह लगायतका अप्राकृतिक मैथुन लगायतका विभिन्न अपराधहरूको उजुरी निवेदनहरू दर्ता भएको देखिन्छ। जसमध्ये आर्थिक वर्ष घरेलु हिंसाको उजुरीको तथ्याङ्क हेर्दाखेरि आर्थिक वर्ष तिनवटा वर्षको मैले यहाँ डेटाहरू हजुरकहाँ प्रस्तुत गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कैलालीमा आर्थिक वर्ष 2079-80 को उजुरी दर्ताको हिसाब हेर्दा 383वटा उजुरीहरू दर्ता भएको देखिन्छ भने आर्थिक वर्ष 80-81मा 505वटा उजुरीहरू घरेलु हिंसाको दर्ता भएको देखिन्छ। 80-81को तथ्याङ्क हेर्दा 483वटा केही घटेको देखिन्छ। तर अहिलेको चालु आर्थिक वर्षमा 5 महिनाको तथ्याङ्क हेर्दाखेरि 208वटा उजुरीहरू घरेलु हिंसाको दर्ता भइसकेको देखिन्छ। सँगसँगै लैङ्गिक हिंसाको त्यसलाई अलग छुट्याएर हेर्दाखेरि आर्थिक वर्ष 79-80मा 131वटा लैङ्गिक हिंसाका उजुरी दर्ता भएका छन् भने 80-81मा 157वटा, 81-82मा 202वटा र चालु आर्थिक वर्षमा 145, यो पनि बढ्दो क्रममै देखिन्छ। सँगसँगै जिल्लामा मुद्दा दर्ताको अवस्था हेर्दाखेरि आर्थिक वर्ष 79-80मा जबरजस्ती करणीको मुद्दा 89वटा दर्ता भएको छ भने 80-81मा 82वटा दर्ता भएका छन् र 81-82मा 89वटा र अहिले चालु आर्थिक वर्षमा 32वटा जबरजस्ती करणीको मुद्दा दर्ता भएको देखिन्छ। त्यसै गरी जबरजस्ती करणी उद्योगको उजुरी दर्ता मुद्दा दर्ताको रेकर्ड हेर्दाखेरि आर्थिक वर्ष 79-80मा 24वटा, 80-81मा 15वटा, 81-82मा 26वटा र चालु आर्थिक वर्षमा 7वटा मुद्दा दर्ता भएको देखिन्छ। बालविवाहको सन्दर्भमा अन्य पछि पनि डिस्कसनमा आउला। उजुरी दर्ता र जाहेरी दर्ता कसुर दर्ता चाहिँ न्यून देखिन्छ। 79-80मा 2वटा, 80-81मा 3वटा र 81-82मा 1वटा र चालु आर्थिक वर्षमा चाहिँ उजुरी दर्ता भएको देखिँदैन। बालविवाह सम्बन्धमा हाम्रो जिल्ला प्रहरी कार्यालय कैलाली र माता समेत कैलाली जिल्लाभरिको हकमा हेर्दाखेरि बहुविवाहको हकमा 79-80मा 34वटा मुद्दा दर्ता भएको छन् र 80-81मा 29वटा मुद्दा दर्ता भएको छन् भने 81-82मा 25वटा र चालु आर्थिक वर्षमा 5वटा मुद्दा दर्ता भएको देखिन्छ। र अन्य अपराधहरूमा बाल यौन दुरुपयोगको मुद्दाको हकमा 79-80मा 9वटा अनि 80-81मा 9वटा र 81-82मा 8वटा र चालु आर्थिक वर्षमा 1वटा बाल यौन दुरुपयोगको मुद्दा दर्ता भएको देखिन्छ। यसरी नै अन्य विभिन्न शीर्षकमा अवैध गर्भपतन, मानव बेचबिखन अनि शरीर बन्धक अपहरणको कुराहरू अनि घरेलु हिंसाबाट कर्तव्यमा र अपहरणपछि जबरजस्ती गर्नेका मुद्दाहरू विभिन्न दर्ता भएको देखिन्छ। यी सबै घटनाक्रम हेर्दाखेरि अब यो सचेतनाको कारणले होस् या जागरुकता बढेर हो या हजुरहरू सबैको प्रयासले पनि हुनसक्छ, घटनाक्रम बढेको देखिन्छ। डाटामा बढेको देखिए पनि समाजमा यी घटनाहरू कम हुनुपर्छ भन्ने हामी सबैको सरोकार र चासोको विषय हो। यसैको लागि नै हामी काम गरिरहेका छौँ। बाँकी कुराहरू अन्य थप उसमा गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद। र अब 14-15 वर्ष तपाईँले एउटा महिला मानवाधिकार कर्मीको रूपमा हाम्रो संहितामा हामीले काम गर्नुभएको छ। यतिको वर्ष बिताउनु भयो तपाईँले यो सेक्टरमा, यो क्षेत्रमा, जस्तो हाम्रो प्रहरी अधिकृतज्यूले भन्नुभयो त्यो डाटाबेसको आधारमा जस्तो पनि अहिले लैङ्गिक हिंसा सम्बन्धीको होस्, साइबर क्राइम होस् अथवा डिजिटल हिंसा, तपाईँले चाहिँ अब त्यो सेक्टरमा उनीहरूको न्यायमा पहुँच होस् भन्ने हिसाबले एउटा कुरा भयो। न्याय मात्रै एउटा सतही रूपमा ल यस्तो हिंसा भयो न्याय दिलायौँ भन्ने कुरा एउटा छ। त्यो सँगसँगै तपाईँले खास तपाईँ व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँले न्यायमा पहुँच सँगसँगै पुनर्स्थापना सबैभन्दा ठुलो पाटो। यहाँहरू कतिपय यो मानवाधिकारको सेक्टरमा काम गर्ने धेरै यहाँ एकदमै पुरानो दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ। पुनर्स्थापनालाई चाहिँ विशेष जोड्नु पर्दा पहुँच र पुनर्स्थापनामा कसरी योगदान गरिराख्नु भएको छ?
हस्, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त आयोजक कमिटी र रमाजीलाई यो अवसर दिनुभएकोमा धन्यवाद। मैले कुरा सुरु गर्नुभन्दा अगाडि यहाँहरूको यो कार्यक्रमको लागि तय गरिएको नारा सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार, यो नारा यति मिठो छ नि, हामीले यति सुन्दर संसारको परिकल्पना गरिरहेका छौँ, तर हिंसा अझै पनि जहाँ तहीँ छ। हामीले हेर्न सक्छौँ, हामीले यति सुन्दर यति राम्रो कार्यक्रम आयोजना गरेका छौँ, यहीँभित्र हामीले देख्न सक्यौँ विभिन्न खालका हिंसाहरू भएका, होइन, मिडियामा आए, रमाजी आफैलाई पनि एक किसिमको हिंसा भएको थियो, होइन, हामीले देखेका छौँ। भनेपछि हामीले लैङ्गिक हिंसाको र दुर्व्यवहारको कुरा गरिरहँदाखेरि यति एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने लैङ्गिक हिंसा भनेको महिलामाथि हुने हिंसा मात्रै चाहिँ होइन है, पुरुषमाथि पनि हुन सक्छ, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्छ र हिंसा महिलाले महिलालाई, पुरुषले महिलालाई, पुरुषले पुरुषलाई, जोसुकैले जोसुकैलाई पनि गर्न सक्ने सम्भावना छ र त्यो हिंसा कोही माथि पनि कसैले पनि नगरोस् भनेर हामीले त्यसलाई चाहिँ शून्यमा झारौँ है भनेर हामी सबै लागिरहेका छौँ। र म भन्दा अगाडिको पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, थुप्रै खालका हिंसाहरू आए, त्यसका खालका नीतिगत व्यवस्थाहरू भए, नीतिगत परिवर्तनहरू भए, समस्या कहाँनिर रह्यो, अझै पनि कानुनको पालना राम्रोसँग हुन सकेन र व्यवहारगत परिवर्तन हुन सकेन, समस्या त्यहाँनिर छ। पक्कै पनि हिंसाका घटनाहरू आएका छन्, न्यायको लागि हामी सबै लागि परेका छौँ। पुनर्स्थापनाको महत्त्वपूर्ण पाटो यहाँले मलाई प्रश्न राख्नु भएको छ। पुनर्स्थापनाको लागि सबैभन्दा पहिला चाहिँ कुनै पनि हिंसामा परेर आइसकेको व्यक्तिहरूको लागि उहाँहरूको घाँस बाँस कपास लगायतका कानुनी सहयोग, स्वास्थ्य, मनोसामाजिक परामर्श, यी सबै कुरा नै अति आवश्यक छ र यो यसको लागि विभिन्न सङ्घ संस्थाहरू लगायत म चाहिँ ओरेक नेपालसँग आबद्ध छु विगत 15 वर्षदेखि। अहिले म ओरेकको सचिव पनि हो, मर्सीको नेपालमा काम पनि गर्छु। हामीले सुरक्षा आवासको जरुरी छ है भनेर सुरक्षा आवासको स्थापना गर्यौँ र हिंसा प्रभावितहरूलाई त्यहाँबाट सेवा सुरु गर्यौँ।
त्यो जति बेला सुरक्षित आवास सुरु गरिएको थियो त्यति बेला नेपाल सरकारको कहीँ पनि सुरक्षित आवासहरू थिएन। र यसको लागि हामीले के गर्यौँ भन्दाखेरि तथ्याङ्क, डकुमेन्टेसन सबैभन्दा महत्त्वपूर्ण छ। इभिडेन्स बेस्ड हामीले एडभोकेसी गर्यौँ, किनभने जबसम्म इभिडेन्सहरू छैन त्यसको लागि नीतिगत परिवर्तन गर्ने आधार पनि केही पनि हुँदैन। त्यसैले गर्दाखेरि कस्ता खालका हिंसाहरू आए त, हिंसामा आइसकेपछि उहाँहरू कहाँ जाने त, सबैभन्दा ठुलो चुनौतीको विषय थियो। र हामीले चाहिँ सुरक्षित आवास को सेवा प्रदान सँगसँगै सुरक्षित आवास चाहिँ नेपाल सरकारले स्थापना गर्नुपर्छ र त्यसलाई चाहिँ सुरक्षित आवासको एउटा गाइडलाइन अनुसार त्यसलाई सञ्चालन गर्नुपर्छ है भनेर सँगसँगै पैरवीहरू पनि गर्दै गयौँ। र त्यो सुरक्षित आवासबाट हामीले कानुनी सहयोग, परामर्श, उहाँहरूको बालबालिकाहरूलाई पढाउने, संस्थाले सक्दैन भने रिफर गर्ने, त्यसपछि कानुनी सहयोगहरू गर्ने, यी यावत कुराहरू सँगसँगै न्यायको लागि उहाँहरूको पैरवी गर्ने कामहरू पनि गर्यौँ। र अहिले तत्काल को कुरा गर्ने हो भने ओरेक नेपाल लगायत अरू सङ्घ संस्थाहरूले सुरक्षित आवासहरू सञ्चालन गर्दै गर्नु भएको छ। तर धनगढीको कुरा गर्दाखेरि ओरेकले लामो समयदेखि सञ्चालन गरिरहेको सुरक्षित आवास चाहिँ धनगढी उपमहानगरपालिकालाई नै ह्यान्डओभर गरेको छ र यही धनगढी उपमहानगरपालिकाले सुरक्षित आवासहरू सञ्चालन गर्दै आएको छ। र त्यति मात्रै होइन, अहिले धेरै पालिकाहरूले पनि सुरक्षित आवासहरू त जरुरी रहेछ है, हामीसँग न्यायका लागि आउनुभयो भने हामीले फेरि कहाँ पठाउने त, फेरि घरमै पठाउँदाखेरि त उहाँहरू झन बढी हिंसामा पर्नु हुँदो रहेछ भन्ने हिसाबले केही पालिकाहरूले सुरुवात पनि गर्नुभएको छ। तर त्यही हो, अझै पनि यो यसलाई संवेदनशील विषयको रूपमा चाहिँ हेर्ने कुराहरू अझै पनि कमी छ। यसको लागि आवश्यक बजेटहरूको कमी छ, त्यसले गर्दाखेरि यसमा ग्यापहरू पनि छ, तर सुरुवात चाहिँ छ। हामीले त्यसरी नै काम गरेका छौँ। पुनर्स्थापना अहिले हजुरले कुरा गर्ने हो भने यहाँ जिल्लामा जिल्ला सेती अञ्चल अस्पतालभित्र OCMC भनेर छ, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ। त्यहाँबाट त्यसको लागि पनि हामी जस्तो सङ्घ संस्था, हामी जस्तो अधिकार कर्मीहरूले ठुलो वकालत गरेका थियौँ। किनभने कुनै पनि एउटा प्रभावित आइसकेपछि कति ठाउँमा जाने होइन, स्वास्थ्यको लागि एउटा ठाउँमा जानु पर्यो, काउन्सिलिङ लिन अर्को ठाउँमा जानु पर्यो, त्यहाँबाट उहाँ जाऊ, उहाँबाट त्यहाँ जाऊ भनेर झन् हिंसामाथि हिंसा थपेको महसुस गरिसकेपछि यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जरुरी छ है भन्ने वकालत गरेसँगै अहिले त्यो स्थापना भएको छ। धेरैवटा जिल्ला अस्पतालभित्र त्यो केन्द्रहरू छ, त्यहाँबाट निःशुल्क सेवाहरू लिन सकिन्छ। त्यो संरचनाहरू चाहिँ बन्न थालेका छन् होइन, हामीले गर्ने प्रयासहरू तिनै हुन्। तथापि अझै पनि ती बनेका संरचनाहरू जसरी हामीले सोचेर परिकल्पना गरेर त्यसलाई यो यस्तो खालको संरचनाको आशा गरेको थियौँ, त्यो अनुसारको व्यवस्थापनमा अझै पनि कठिनाइहरू देख्न सकिन्छ। यो चाहिँ अझै सुधार गर्दै जानुपर्ने चाहिँ देखिन्छ। हस्
यहाँलाई म अलिकति यसमै एउटा कुरा जोड्न चाहेँ।
हजुर, प्लिज।
जस्तो पुनर्स्थापनाको सवालमा मनोपरामर्शको कुरा गरौँ। घटना घट्छ, मानौ बलात्कार, कुनै महिला बलात्कृत हुनुभयो। अब हाम्रो समाज तपाईँलाई थाहा छ, बलात्कार गर्नेले गर्यो, अपराधी आफ्नो ठाउँमा छ, तर त्यो जो महिला पीडित छ नि, त्यो महिला चाहिँ समाजबाट बहिष्कृत हुन्छ क्या, होइन? अपराध एउटाले गर्छ तर महिला चाहिँ सबै गल्ती उसकै, त्यो महिला त्यस्तै होला अथवा यस्ता यावत कुराहरू आउँछन्। एउटा त्यो भयो त्यो बेलाको मानसिक अवस्था पीडितहरूको, महिलाहरूको खास गरी। र अर्को जस्तो डिजिटल अपराधको सन्दर्भमा कुरा गर्ने हो भनेपछि तपाईँले जस्तो कसैले जानी नजानी अथवा त्यो एउटा भनौँ न इन्टेन्सनली उसले त्यस्तो टाइपको भिडियो फोटोहरू पोस्ट गर्यो, अब बदनाम, अब हाम्रो समाजमा के छ भने बदनाम यसलाई चाहिँ ठुलो रूपमा लिन्छ। सिम्पली जस्तो अपराध गर्यो अनि यो अपराध भएको हो, यो सजाय पायो भनेर त्यसलाई सकाइँदैन कि त्यसलाई चरित्रसँग जोड्ने, तपाईँको लाइफस्टाइलसँग जोड्ने धेरै कुराहरू आउँछ। अब जस्तो मनोपरामर्शको पाटोमा हेर्ने हो भने तपाईँले आफ्नो व्यक्तिगत काम गराएको अनुभवमा कस्तो देख्नु भएको छ? त्यो हिंसा भइसकेपछि उहाँहरूलाई के हुन्छ, पहिला जस्तै सामान्य जीवन छ या छैन, के छ अनुभव?
ए हस्, धन्यवाद। वास्तवमा एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हिंसामा परेर आइसकेपछि हाम्रो सबैभन्दा ठुलो चुनौती भनेकै यही छ।
जो माथि हिंसा हुन्छ ऊ चाहिँ गलत हो है भन्ने जो नकारात्मक धारणा हामीले बोकेर हिँडेको छ, हाम्रो व्यक्तिगत, हाम्रो समाज र राज्यका निकाय जसले कानुनको पालना गर्छु भनेर बसेको छ उहाँहरूभित्र पनि त्यो खालका मानसिकता अहिले पनि छ। त्यस्तो खालको मानसिकताले गर्दाखेरि धेरै हिंसामा परेर आउनुभएको व्यक्तिहरू चाहिँ बिचैमा होस्टाइल हुने होइन, छोडिदिने केस होइन, मै माथि खनियो भन्ने कुराहरू छ। अब त्यसले गर्दाखेरि एक त हिंसामा पर्नु परेको छ, एक त चरित्रमा आँच आएको छ, त्यसमाथि परिवारले र समाजले उहाँमाथि लालछना लगाएको छ। त्यो हिसाबले धेरैजना हिंसामा परेर त्यसरी आउनु भएकोहरूको चाहिँ मानसिक रूपमा मानसिक एकदमै जटिलता, मानिसहरू यदि डिप्रेसनमा सम्म परेको घटनाहरू छ होइन। यो चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भने अरूको देखिरहँदाखेरि म माथि अथवा कुनै व्यक्तिमाथि हिंसा भयो भने उसलाई त त्यस्तो भयो, उसले त न्याय पाएन, मैले भनेर के हुन्छ र भनेर अझै केसहरू चाहिँ अझै पनि बाहिर आएका छैनन् है। त्यसैले गर्दाखेरि काउन्सिलिङ एकदमै महत्त्वपूर्ण हो। काउन्सिलिङ गर्दै जाँदाखेरि उहाँहरूले आफ्ना भएका सबै कुराहरू त्यो काउन्सिलिङको बेलामा भन्नुहुन्छ। फेरि अर्को समस्या के हो भने त्यहाँ भनेका कुराहरू जब न्यायिक निकायमा गइन्छ त्यहाँ अनेक द्रुत न्याय प्रणाली छैन, विभिन्न खालका लम्ब्याउने प्रयासहरू गरिन्छ। त्यसपछि त्यो बिचमा भनेका जति बेला काउन्सिलिङ गरेर भनेका कुराहरू नै उल्ट्याएर होइन भन्नेसम्म पुग्ने अवस्था छ होइन। त्यो भनेको त हामीले समाजले हेर्ने नकारात्मक दृष्टिकोणकै कारणले गर्दाखेरि हो नि त। त्यसै गर्दाखेरि हिंसामा परेका व्यक्तिहरू स्वयंमाथि लालछना लगाएकै कारणले गर्दाखेरि आत्महत्याका घटनाहरू पनि बढ्दो नै छ होइन। यस्ता खालका एउटा हिंसा, त्यसमाथि आत्महत्या, हत्या जस्ता यस्ता घटनाहरूलाई रोक्नको लागि पनि मनोसामाजिक परामर्श एकदमै जरुरी छ। र मनोसामाजिक परामर्शमा कहिलेकाहीँ हामीले यो जसले न्याय दिन्छ प्रहरी प्रशासन, प्रहरी कार्यालयभित्र पनि त्यस्तो खालको मनोसामाजिक केन्द्रहरू जसलाई चाहिँ एकदमै उहाँको घटना के हो त, वास्तविक घटना के हो त, उहाँ किन यहाँसम्म हामीलाई न्यायको लागि पुग्नुभयो त भनेर उहाँसँग एउटा सहज रूपमा आफ्नो कुराहरू राख्न सक्ने वातावरणहरू चाहिँ बन्नु जरुरी छ।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्।
र अब यहाँ सहभागी हाम्रो विभिन्न सेक्टरबाट हुनुहुन्छ, केही हाम्रो प्यानल सदस्यज्यूहरूलाई तपाईँहरूको जिज्ञासा अथवा केही प्रश्न कुनै चिजमा अन्यलता छ भनेपछि पनि यहाँहरूले राख्न सक्नुहुन्छ। छ यहाँहरूको? छैन भने हामी अगाडि बढ्छौँ र तपाईँहरूको फेरि पनि आउँछ होला, अन्य प्रश्नमा छ उहाँको। हुन्छ, हस्
यहाँलाई सबैलाई नमस्कार। सबैभन्दा पहिला त उदय वाणिज्य सङ्घले यो इस्युमा कमसेकम यो मञ्च दिएर यो सवाल एक्सेप्ट गरेको छ। सबैभन्दा पहिला उहाँहरूलाई धन्यवाद। हामीले काम गरेको वर्षदेखि अहिले सम्झिँदाखेरि लैङ्गिक हिंसा भनेको कुनै इस्यु हो र भन्ने हाम्रो समाज हो। अब म अलिकति उहाँहरूको प्रश्नतिर गएँ। जस्तो दानबहादुर सरले बोल्दाखेरि साइबर अपराधको कुरा अलिकति गर्नुभएको छ। यहाँहरूले मलाई अलिकति साइबर अपराध यो हो भनेर त भन्नुभएको छ। नेपाल सरकारले साइबर अपराध न्यूनीकरण गर्नलाई अब भनौँ न प्रदेश सरकारको प्रतिनिधि भएको हुनाले कस्ता खालका योजनाहरू र कति बजेट यसमा उहाँहरूले वार्षिक खर्च गर्नुहुन्छ, उहाँलाई त्यो प्रश्न हो। अनि अब जिल्ला प्रहरीको हाम्रो प्रहरी निरीक्षकजीले कुरा गर्दाखेरि हिंसा नै यहाँहरूलाई धेरै थाहा छैन भन्ने जस्ता कुरा पनि सुरुवाती चरणमा गर्नुभएको थियो। अब हिंसा भोग्नेले त हिंसा थाहा पाएकै होला होइन। अब यो हामीले महिला मैत्री देखाएको छैनौँ हाम्रो जिल्ला प्रहरी, यसमा अलिकति उहाँहरूले भनिदिनु पर्ला। थुप्रै उदाहरण छन् हामीसँग होइन। अब अर्को कुरा चाहिँ जस्तो अब हाम्रो सङ्गीताजीलाई हामीसँगै काम गरेको साथी हो, उहाँले अलिकति महिलाहरूलाई खासै गरी पुनर्स्थापनाको कोही प्रश्न गर्नुभएको थियो हाम्रो रमाजीले। पुनर्स्थापनामा मान्छेलाई महिलालाई किन गाह्रो भएको त्यो कुरा चाहिँ उहाँले अलिकति प्रश्न ल्याइदिनु पर्यो क्या। महिलाहरूसँग पुनर्स्थापना गर्नुपर्ने फेरि लगेर त्यही पुरुषकोमा राख्नुपर्ने, या बिहा गरिसकेपछि छोरी घरको माइतको पनि नहुने घरको पनि नहुने, कहाँ चाहिँ लगेर पुनर्स्थापना गर्ने? उसलाई बाउले पनि सम्पत्ति दिँदैन, मुद्दा नलडेसम्म श्रीमानले सम्पत्ति दिँदैन। अनि यस्ता थुप्रै घटनाहरू छन्। फेरि अर्को चरणमा पनि अरू कुरा गरौँला, अहिले यति तिनजनालाई।
हस्, म यहाँहरूलाई प्रश्न अनुसारको जवाफको लागि आग्रह गर्दछु।
धन्यवाद यो भिजन सुदूरपश्चिमलाई, यहाँहरूलाई हार्दिक नमस्कार पनि छ। मैले चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय कैलाली हाम्रो ज्ञानेन्द्र बहादुर सिंहलाई चाहिँ एउटा प्रश्न राखेँ। नेपाल प्रहरीले चाहिँ अहिले भन्न त गोमाले भनिसक्नु भएको छ यो महिला मैत्री छैन भनेर, महिला मैत्री छैन भनेर भन्ने उदाहरणहरू हामीसँग छन् भन्ने कुराहरू उहाँहरूले भनिसक्नुपर्छ। तर यो डिजिटल प्रविधिबाट जो महिलाहरू हिंसामा परेका छन् उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ प्रहरीले कस्तो राखेको छ भनेर उहाँलाई मैले प्रश्न सोध्न मन लागेको हो। जसरी डिजिटल प्रविधि प्रयोग गरेर चाहिँ महिलाहरू हिंसामा परेका छन् उहाँहरूको चाहिँ हामीसँग केही उदाहरणहरू छन्, तर उहाँको प्रश्नको हाम्रो प्रश्नको उत्तरमा चाहिँ उहाँको के आउँछ त्यो सोचेर पछि फेरि अर्को प्रश्न राखौँला। धन्यवाद।
सबैलाई मेरो आग्रह अलिकति भूमिका नबाँधेर, किनभने हामी समयको पाबन्दी पनि छ है, सटिक रूपमा आफ्नो प्रश्न राखिदिनु होला।
हस्, धन्यवाद। अहिले भर्खरै दानबहादुर सर र प्रहरी निरीक्षक सरज्यूले चाहिँ डिजिटल भोइलेन्स र साइबर क्राइमको कुराहरू गर्नुभएछ। मैले चाहिँ अलिकता के कुरा राख्न खोजेँ भने जस्तो अब यो सोसियल मिडियाबाट केटाकेटीमा अफेयर हुन्छ, अनि त्यसपछि अब उनीहरू जात मिलेछ भनेपछि बिहा गरेर जाने होइन, अनि केटो चाहिँ दलित भयो भने त्यसलाई चाहिँ जबरजस्ती गर्ने या बेचबिखनको मुद्दा लगाउने चाहिँ त्यो एकदमै जल्दो बल्दो कुराहरू चाहिँ आएको छ होइन। त्यसको लागि चाहिँ के प्रावधान रहेको छ होइन? अब गल्ती चाहिँ दुईटाबाट भएको हुन्छ तर सजाय चाहिँ केटाले मात्र पाउने भन्ने छ कि?
हुन्छ, ज्ञानबहादुर सरलाई
धन्यवाद म्याम। प्रश्नहरू एकदमै जेन्युन प्रश्न छ, समसामयिक र महत्त्वपूर्ण प्रश्नहरू आएका छन्। सबभन्दा पहिले गोमा म्यामले चाहिँ साइबर अपराध नियन्त्रणमा प्रदेश सरकारको भूमिका के कस्तो छ भन्ने प्रश्न सोध्नु भएको छ। साइबर अपराधको पहिलो फेज भनेको न्यायिक उपचार हो, जसमा फौजदारी कानुन आकर्षित हुन्छ र फौजदारी कानुन बनाउने, दण्ड सजाय तोक्ने अधिकार प्रदेश सरकारको चाहिँ रहँदैन। यो न्याय भन्ने विषय, प्रहरी अदालत भन्ने विषय सङ्घ सरकार अन्तर्गतकै हुन्छ। त्यसैले फौजदारी कानुन बनाउने विषय चाहिँ सङ्घ सरकारको भएकोले हामी प्रदेश सरकारले चाहेर पनि त्यसमा फौजदारी दण्ड तोक्ने कानुन चाहिँ हामीले बनाउन मिल्दैन। हामीले गर्न मिल्ने अधिकार क्षेत्र अन्तर्गत चाहिँ प्रदेश सरकारले अहिलेसम्म गरेको विषय भनेको एउटा सचेतना, प्रत्येक जिल्लामा यस विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि बजेट विनियोजन गरेको छ। त्यस्तै गरी यो सूचना सन्देश प्रसारणमा मिडियालाई चाहिँ त्यो प्रकारको एउटा बजेटको व्यवस्थापन छ। र अर्को विषय भनेको तपाईँको यो दीर्घकालीन पुनर्स्थापना केन्द्र, अल्पकालीन पुनर्स्थापना केन्द्र। अहिले अल्पकालीन पुनर्स्थापना केन्द्र चाहिँ कार्यान्वयनको चरणमा छ। प्रत्येक जिल्लामा चाहिँ अल्पकालीन पुनर्स्थापना केन्द्र, यसमा चाहिँ हिंसा पीडित महिलाहरूलाई चाहिँ केही समयको लागि चाहिँ पुनर्स्थापना गर्ने हुन्छ। अर्को दीर्घकालीन पुनर्स्थापना केन्द्र चाहिँ भिनप 18मा चाहिँ अहिले 2 करोड रुपियाँ बजेट विनियोजन भएर त्यसको भवन चाहिँ बनिरहेको छ। यो मैले थोरै त्यो विषयहरू जोडेँ। र कानुनी दोस्रो कुरो चाहिँ कानुनी सहायता कुराहरू, कुनै महिला अथवा किशोरी पीडित हुनुभयो र उहाँले फौजदारी कानुनमा पनि उहाँको तर्फबाट चाहिँ नेपाल सरकारले चाहिँ प्रतिरक्षा गर्छ हाम्रो चाहिँ फौजदारी कार्यविधिको विषयको कुरा गर्दा। तथापि कसैलाई, कुनै महिलालाई, कुनै पीडितलाई चाहिँ सरकारी वकिलले गरेको बहसमा विश्वास हुँदैन, उहाँले मेरो पक्षमा राम्रो बहस गरिदिनु हुँदैन, मेरो मुद्दा कमजोर हुन्छ भन्ने फिल भयो भने उहाँले आफ्नो तर्फबाट निजी छुट्टै वकिल राख्न चाहनुभयो भने त्यसको लागि प्रदेश सरकारले 5000 रुपियाँ चाहिँ सहयोगको व्यवस्था गरेको छ वकिल राख्नलाई, त्यो चाहिँ छ। र अर्को मैले यता म्यामले सोधेको कुरा एकदमै जेन्युन प्रश्न सोध्नु भएको छ। किशोर किशोरीहरू विवाह गर्नुहुन्छ, उमेर पुग्दैन तथापि प्रेममा परेर विवाह गर्नुहुन्छ र जात नमिलेपछि घर परिवारको दबावमा चाहिँ पीडितले चाहिँ अथवा किशोरीले बयान फेरिदिने अनि त्यसपछि चाहिँ उजुरी दर्ता गराइदिने प्रहरीमा चाहिँ जबरजस्ती करणी भयो अथवा मानव बेचबिखन परे भनेर पछि चाहिँ त्यो विषय इस्युले चाहिँ उसले 8 वर्ष 10 वर्ष जेल बस्नुपर्ने हुन्छ। उसको क्राइम त केही पनि छैन, मन पराएर प्रेम गरेर चाहिँ मन मिलेर विवाह गरेको हो। यो इस्यु चाहिँ एकदम जल्दो बल्दो इस्यु छ। यो इस्यु कसरी ठोकिन्छ भन्दाखेरि जस्तै उहाँको मन मिल्छ, प्रेम गर्छन्, विवाह गर्छन्, तर कानुनले के भन्छ भन्दाखेरि 18 वर्ष नपुगी उमेर नपुगेको बालिकालाई सहमतिमै पनि करणी भयो भने त्यसलाई जबरजस्ती करणी नै मान्ने भनेर मुलुकी अपराध संहिताको व्यवस्था हो।
त्यसैले 18 वर्षभित्रको कुनै किशोरी छ र उहाँसँग प्रेम सम्बन्ध भएर शारीरिक सम्बन्ध स्थापित भएपछि त्यस्तो भएको करणी लेनदेनको विषय 18 वर्ष मुनिको भएको हुँदाखेरि त्यो सहमतिमै भए पनि त्यसलाई जबरजस्ती करणीको परिभाषा अन्तर्गत परेर उसले त्यसको कसुरदार बन्नुपर्ने अवस्था आउँछ र यो त मिनिमम 10 वर्ष 12 वर्ष चाहिँ जेल सजाय छ त्यसमा कसुरदार भयो भने। त्यसैले अब उसको नाममा मुद्दा परिहाल्छ, परिहालेपछि प्रहरीमा बयान हुन्छ अनि पीडितले पनि त्यही भन्छ, होइन हामी बिचमा सहमतिमा प्रेम सम्बन्ध भयो, करणी भएकै हो तर जबरजस्ती होइन भन्छ। तर कानुनले त के भन्छ भने त्यो सहमतिमै भयो भने रेप हो भनेर 10 वर्ष जेल सजाय चाहिँ गरिदिन्छ। त्यसैले यस्तो खालको फ्याक्टर, यस्तो खालको विडम्बना अहिले छ। तथापि अहिले पछिल्लो पटक एकपट्टि पोखराको उच्च अदालतले जिल्ला अदालतबाट उसलाई चाहिँ विवाह गरिसकेको छ, 1.5 वर्षको चाहिँ छोरा छ उसको, अनि पीडित किशोरीलाई माइती पक्षले सिकाउँछ, उक्साहट गर्छ, जात मिल्दैन, तैँले चाहिँ अब बयान फेर्ने मुद्दा गर्ने भने दबाबमा परेर मुद्दा गर्छ र जिल्ला अदालतले मैले अघि भनेकै कानुनको आधारमा चाहिँ उसलाई 10 वर्ष जेल सजाय गरिदियो। अब त्यो लेडिजले पछि त्यत्रो बच्चा छ अनि उसँग प्रेम गर्छ, एकातर्फ उसको चाहिँ श्रीमान चाहिँ जेलमा बस्ने भयो अनि घर माइती पक्षले पनि त्यति सपोर्ट गर्न छोडिसक्यो। अब त्यो सानो बच्चालाई चाहिँ उसले कसरी चाहिँ हेरचाह गर्छ, कसरी संरक्षण गर्छ, आफूले पनि कसरी बाँच्ने भन्ने उसमा समस्या उत्पन्न भयो र पछि यो हाइकोर्टमा उच्च अदालतमा चाहिँ अपिल पर्यो। जिल्लाले 10 वर्ष गरे पनि उच्च अदालतले चाहिँ पछि के व्याख्या गर्यो भन्दाखेरि बाल विवाह कसुर हुने कसुरमा चाहिँ सहमतिमै प्रेम सम्बन्ध छ, यो त बाल विवाहतर्फ जानुपर्ने विषय हो नि त, यसमा जबरजस्ती करणीमा सजाय गर्न मिल्दैन। त्यसैले बाल विवाहतर्फ जाने भने बाल विवाहमा चाहिँ उसले बसेकै 1-1.5 वर्ष कति बसिसकेको थियो, 6 महिना, त्यति नै सजाय गरेर पछि उसलाई रिहा गरिदियो। त्यसैले मैले भन्न खोजे न्यायमूर्तिको रूपमा बसेका अदालतमा जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँले पनि यस्तो कुरामा विवेकको चाहिँ न्यायसङ्गत तरिकाले चाहिँ एउटा चाहिँ अन्तर्दृष्टिबाट, यो अन्तर्दृष्टि भन्छ यसलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ न्याय पर्ने गरी चाहिँ फैसला गर्नमा चाहिँ विवेक प्रयोग गर्नुपर्छ भन्ने यो पनि मेरो चाहिँ अनुरोधसँगै एउटा बुझाइ पनि होस्।
धन्यवाद। सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार, यो विषयमा हामी आज यो प्यानल डिस्कसन चलाइरहेका छौँ। यहाँहरूको यो सक्रिय सहभागिताको लागि पनि फेरि धन्यवाद भन्दै फेरि प्रश्नतर्फ हामी जान्छौँ। प्रश्न कृपया एकदमै छोटोमा यहाँले चाहिँ ठ्याक्कै भन्न खोज्नु भएको कुरा।
हस्, हुन्छ, नमस्कार, म विमला कडायत। मेरो प्रश्न के छ भने एउटा महिलाले बालविवाहको केससँग जोडिएको हो यो, तर बच्चाको जन्म दर्तासँग सम्बन्धित छ। महिलाले बालविवाह गर्नुभयो, अन्तर्जातीय विवाह थियो, मिलेन, कुरो मिलेन, श्रीमानसँग पनि अहिले बसोबास छैन। त्यस पछाडि बालबालिकाहरू दुईटा छन् बच्चाहरू, उनीहरूको जन्मदर्ता नहुने स्थिति छ। मैले सिडिओ कार्यालयमा पनि लिएर गएँ। सिडिओ साहबले वडामा जानुस् भन्नुभयो, वडामा हुन्छ गरिदिनुहुन्छ भन्नुभयो। वडामा गइसकेपछि उहाँले खै आमाको पनि नागरिकता छैन, बुवाको पनि नागरिकता छैन भन्नुभयो। अनि सिडिओ साहबलाई फोन गरेँ, उहाँले भन्नुभयो भइहाल्छ नि जानुस् न तपाईँ भन्नुहुन्छ। अनि त्यहाँ वडामा भन्दाखेरि किन यसो गर्दै हुनुहुन्छ सर, हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने के कति कारणले हुँदैन लेखिदिनुहोस् भनेको। उहाँको केही छैन, यो प्रक्रियामा राख्नै मिल्दैन भन्नुभयो। र प्रहरीले उसको बाउलाई चाहिँ खोज्न पर्छ, बाउ आएपछि चाहिँ हुन्छ भन्नुभयो। अब बुवा चाहिँ नआउने स्थिति रहेपछि अहिले बालबालिकाको नागरिकता बन्न सकेको स्थिति छैन। अब यस्तो अवस्थामा के गर्ने भन्ने मेरो प्रश्न हो। उनीहरूलाई नागरिक के अरे जन्मदर्ता विहीन हुन दिने कि के गर्ने यो राज्यले, राज्य त छ। अनि अर्को प्रश्न, अहिले महिनावारी को सन्दर्भमा चाहिँ विद्यालयहरूमा सेनेटरी प्याड वितरण गरिन्छ हैन, किशोरीहरूको महिनावारीलाई ध्यान दिएर। तर प्रावि के अरे आधारभूत विद्यालयहरूमा चाहिँ यो व्यवस्था रहेनछ। र म हिजो मात्रै म विद्यालयहरूतिर गएको थिएँ, बर्दगोरियातिर, त्यहाँ सरहरू भन्दै थियो हाम्रो विद्यालयका नानीहरू पनि महिनावारी हुन्छन् जो 8 कक्षा मुनिका छन्, तर त्यहाँ चाहिँ सेनेटरी प्याड दिइँदैन। यो चाहिँ हाम्रो यो विद्यालयहरूमा लाई नै विभेद गरे होइन त? कस्तो खालको म्याडमले ढड्डा पल्टाउनु भयो, त्यहाँ हाम्रो यसमा नै लेखिएको छैन भन्ने कुरा गर्नुभएको थियो। हो, यस्तो कुराहरूमा पनि ध्यान दिइयोस् भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद। र यो प्रश्नको उत्तर यहाँहरूमध्ये फेरि अर्को प्रश्न।
हुन्छ, धन्यवाद। मेरो प्रश्न भन्दा नि जिज्ञासा भनौँ। म हाम्रो दानबहादुर सरलाई चाहिँ पहिलो प्रश्न। म गीता चौधरी, महिला पुनर्स्थापना केन्द्र ओरेकबाट हो र महिला मानव अधिकार रक्षक सञ्जालको सदस्य पनि।
यो हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति पनि तयार भइसकेको अवस्था छ र खास गरी हामी यो लैङ्गिक हिंसालाई न्यूनीकरणको कुरा पनि गरिराख्दाखेरि यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति कार्यान्वयनको लागि हाम्रो सामाजिक विकास मन्त्रालयबाट के कस्ता कार्यक्रमहरू योजना भएको छ, पहिलो प्रश्न। त्यसपछि यो सङ्घ, प्रदेश र स्थानीय तहमा पनि लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्ने भन्ने एउटा नीति पनि छ र धेरै पालिकाहरूमा लैङ्गिक हिंसा निवारण कोष स्थापना भएर कार्यान्वयन पनि भएको छ भने हाम्रो यो सामाजिक विकास मन्त्रालय अन्तर्गत पनि यो लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुपर्ने प्रावधान अनुसार हाम्रो सामाजिक विकास मन्त्रालयमा यो कार्यविधि तयार भएको छ कि छैन एउटा, र यदि कार्यविधि तयार भएको छ भने परिचालनका लागि के कस्ता प्रयासहरू भएका छन्?
हस् हस्, यहाँलाई धन्यवाद।
र अर्को प्रश्न पनि म हाम्रो जिल्ला प्रशासन कार्यालयका के अरे जिल्ला प्रहरी कार्यालयका सरलाई पनि, यो हामी प्रहरीलाई मुस्कान सहितको सेवाको कुरा पनि गर्छौँ र यो प्रभावित केन्द्रित सेवा प्रवाहको कुरा पनि छ र सर विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभावित केन्द्रित भएर हामी सेवा प्रवाहका लागि के कस्ता रणनीतिहरू लिएका छौँ र हाम्रा महिला सेलमा बस्ने साथीहरूलाई कसरी उहाँहरूलाई नेतृत्वको लागि अथवा प्रभावित आइसकेपछि सेवा अथवा छलफलको लागि कसरी वातावरण मिलाएका छौँ भन्ने कुरा पनि छ। अर्को कुरा यो साइबर अपराधको कुरा धेरै नै आइरहेको छ र साइबर अपराधलाई न्यूनीकरणका लागि हामीले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भन्ने कुरा छ। अर्को चाहिँ अर्को प्रश्न पनि छ, अर्को राउन्डमा पनि गरौँला।
हस् हस्, यो मैले चाहिँ एकदमै यहाँहरूलाई किन आग्रह गरेँ भनेपछि हाम्रो निर्धारित समय चाहिँ ठ्याक्कै हाम्रो तोकिएको छ।
हुन्छ, धन्यवाद।
यो विषयमा अझ विभिन्न मुद्दाहरूमा अझै हामीले गर्ने प्रश्न उहाँहरूले दिने, कमसेकम यो समयमा हाम्रो यो कार्यक्रमको छलफलको उद्देश्य पुरा होस् भनेर हो। कृपया फेरि पनि आग्रह, भूमिका नबाँधेरै प्रश्न सोधिदिनुहोस्, ठ्याक्कै तपाईँले चाहेको प्रश्न।
एकैछिन।
नमस्कार सम्पूर्णलाई, म कोपिला कुँवर, पेसाले व्यवसायी। म चाहिँ हाम्रो सङ्गीता अधिकारी म्यामलाई, महिला अधिकार कर्मीलाई एउटा प्रश्न सोध्न गइरहेको छु। सेल्फ डिपेन्डेन्टको लागि के के कार्यक्रम छन् म्याम? जस्तै अब महिलाहरूलाई मात्रै ग्यादरिङ गरेर यो प्रोग्राम गरिरहनु भएको छ नि, अब यसलाई चाहिँ ग्यादरिङ महिलाहरूलाई मात्रै नगरेर यो अन्तर्क्रिया कार्यक्रम मलाई ठुलो प्लेटफर्म लागेको जस्तो देखियो कि, अनि यो प्रोग्राममा पुरुषलाई समेत राखेर अन्तर्क्रिया कार्यक्रम गरिएको पाइँदैन कि कतिपय ठाउँहरूमा। अनि यस्तो महिला हिंसा दुर्व्यवहार सम्बन्धी महिलाहरूकै प्रोग्राममा पुरुषहरूलाई राखेर पनि अन्तर्क्रिया कार्यक्रम गरेको भए अझ कति राम्रो हुन्थ्यो होला, अझ पुरुषहरूले पनि उहाँहरूले पनि बुझ्नुहुन्थ्यो होला नि त। त्यो पनि एउटा हजुरहरूलाई प्रश्न। अनि यसै गरी हाम्रो ज्ञानेन्द्र सरको लागि पनि अलिकति छोटोमा है, साइबर अपराधको लागि जुन कानुन त छन् नि, यहाँ रहेका छन्, तर यिनीहरूलाई मुद्दा दिने यसको प्रक्रियाबारे पनि बताइदिनु न हजुर। प्रहरी निरीक्षक सरको लागि यति छोटो प्रश्न, धन्यवाद।
हस्, धन्यवाद।
हस्, म सुरु गर्छु अलिकति।
म हाम्रो प्यानल सदस्यज्यूहरूलाई पनि एउटा आग्रह गर्छु, म धेरै उदाहरण अथवा भूमिका नबाँधिकन ठ्याक्कै ठ्याक्कै उहाँहरूले जे भन्न चाहनुभएको त्यसै अनुसार।
होइन के डिजिटल सम्बन्धी थियो मेरो।
हस्, धन्यवाद।
एकैछिन, मेरो थोरै छ। मैले चाहिँ डिजिटल सम्बन्धी प्रश्न राख्न चाहेँ। डिजिटल सम्बन्धी अहिले धेरै एकदम व्यापक छ, जस्तै यो उपहार पठाउने, उपहारमा बैङ्क ब्यालेन्स माग्ने यस्तो कुराहरू बढी छ। जस्तै उदाहरणको लागि अहिले भर्खर गौरी गङ्गाकै केस लिन सक्छौँ। यस्तो किसिमको घटनाहरूलाई इलाका प्रहरी कार्यालय अथवा अदालतले कसरी हेरिरहेको छ र यो घटनालाई कति वर्षको सम्म न्याय पाउँछन्, साँच्चीकै भन्दा उहाँहरूले तिरेको रकमहरू फिर्ता पाउँछन् कि पाउँदैनन्, यो के हो भन्ने विषयमा चाहिँ मेरो जिज्ञासा। मेरो नाम चाहिँ सुमन शिलाधर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मलाई एउटा प्रश्न थियो, गोमा दिदीले गर्नुभएको थियो। सबैभन्दा चुनौती चाहिँ पुनर्स्थापनामा छ है, हिंसामा आए प्रभावित भएर आइसक्नु भएपछि भन्ने कुरा छ। वास्तवमा सुरक्षित आवासमा राखेर लङ टर्मको सर्भिस दिन पक्कै पनि सकिँदैन, उहाँहरूलाई समाजमै या परिवारमै पुनर्स्थापना गर्नुपर्ने हुन्छ। तर हामीले तथ्याङ्कै हेर्ने हो भने पनि ओरेको अहिले भर्खरै एउटा तथ्याङ्क आएको थियो यो अघिल्लो वर्षको अन्वेषीमा 1279 घटनाहरूलाई अनुसन्धान रिसर्च गर्दाखेरि, डकुमेन्टेसन गर्दाखेरि 72% घरेलु हिंसाका घटनाहरू छ त्यो मध्ये होइन। र त्यसमा पनि को पीडक भन्दाखेरि 81.8% चाहिँ पुरुषहरू छ क्या। भनेपछि हामीले भोलि त्यही घरमा पुनर्स्थापना गर्ने हो भने धेरै खालका हत्या र आत्महत्याका घटनाहरू बढ्दछ। त्यसैले यो गर्नुपर्ने कसले हो भने राज्यको दायित्व हो। राज्यले हाम्रो संविधानमा हरेक व्यक्तिको अधिकार सुनिश्चित भनेर छ भनेपछि राज्यले नै कुनै पनि हिंसामा परेर आउनु भएको प्रभावित हो भने उसको आर्थिक, उस यदि पढ्दै गरेको बालबालिकाहरू हो भने उसको शैक्षिक, रोजगारी, आवास सबै राज्यले व्यवस्था गर्नुपर्छ र यो राज्यले नै ग्यारेन्टी गर्नुपर्छ। यसमा हामीले त सर्ट टर्म सहयोग मात्रै हो, यसमा हामी सबैको त्यही नै वकालत हुनेछ। अर्को एउटा प्रश्न भन्दा पनि जिज्ञासा र म पनि आश्चर्यचकित भएँ कि आधारभूत विद्यालयमा मात्रै सेनिटरी प्याडको व्यवस्थापन भइरहेको छ भन्दाखेरि अहिलेको हेर्नुहोस्, हाम्रा नानीहरू नै हेर्दाखेरि 9 वर्ष 8 वर्षको बालिकाहरू चाहिँ महिनावारी भएको छ। त्यो बालिकाहरू एक त हाम्रो जस्तो समाज, हाम्रो सुदूरपश्चिमको समाज, यहाँ छुन हुँदैन त्यहाँ छुन हुँदैन भनेर धेरै विभेद गर्ने, त्यसमाथि उनीहरूको शारीरिक मानसिक कति धेरै तनाव, पढ्नुपर्ने तनाव, त्यसमाथि विद्यालयमा ती सेनिटरी प्याडकै पनि व्यवस्था नहुनु भनेको चाहिँ हाम्रो अहिलेको परिस्थितिमा लाजैको मर्दो हो। त्यसैले यो पनि राज्यले यसको लागि व्यवस्थापन गर्नुपर्छ। लगानी गरेको छैन, लगानी चाहिँ यसमा त किन चाहियो र, यो त चलिरहने कुरा हो होइन, यो सबैभन्दा संवेदनशील कुरा हो। यदि राज्य समृद्धिमा लम्किँदैछ र राज्यलाई समृद्ध बनाउन चाहने हो भने हिंसालाई संवेदनशील विषयको रूपमा चाहिँ मनदेखि लिएर काम गर्नुपर्ने हुन्छ, त्यही अनुसारको लगानी गर्नुपर्ने हुन्छ र बनेका कानुनको कार्यान्वयन गर्नुपर्ने हुन्छ। र अर्को प्रश्न थियो हाम्रो कोपिलाजीको, वास्तवमा हामीले पनि लैङ्गिक हिंसा को अन्त्य गर्नको लागि महिलाले मात्रै बोलेर पुग्दैन है, पुरुषको सहयोग बिना हिंसाको अन्त्य हुन सक्दैन, किनभने पुरुषमाथि पनि हिंसाहरू भएका छन्। हिंसा हिंसा हो, जोसुकैमाथि पनि हुन सक्छ। त्यसैले हामीले के प्रयास गरेका छौँ भन्दाखेरि पुरुषहरूसँग पनि अन्तर्क्रियाहरू गरिरहेका छौँ। हामी मेल ओरिएन्टेसनहरू भनेर चलाइरहेका छौँ, विद्यालयमा स्कुल ओरिएन्टेसन अवेरनेस क्याम्पेनहरू चलाइरहेका छौँ। त्यो सँगसँगै कपल डायलग भनेर फ्यामिली डायलग, पारिवारिक संवाद जस्ता कार्यक्रमहरू गरिरहेका छौँ। र यो कार्यक्रममा पनि महिलाहरू मात्रै आउनुहोस् पक्कै पनि भनेको होइन, यो सार्वजनिक कार्यक्रम हो, सबैजना आउनुहोस्, सुन्नुहोस्, यो संवेदनशील विषय हो। हाम्रो राज्यलाई एउटा समृद्ध बनाउने हो भने हामी सबै संवेदनशील हुनुपर्छ, आउनुहोस्, यसमा छलफल गरौँ भनेर बोलाइएको विषय हो। यहाँ यो महिलाको कार्यक्रम हो, यसमा त महिलै जानुपर्छ भन्ने मानसिकता पनि सबैले तोड्नुपर्छ, अनि मात्रै अन्त्य हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, सम्पूर्ण प्रश्नकर्ता ज्यूहरूमा धन्यवाद। केही जिज्ञासाहरू उहाँहरूले राख्नु भएको छ। यो जिज्ञासासँग हामी सबै, मैले भूमिका नबाधिकन भन्नुपर्दा मैले सुरुमै पनि हिंसा भनेको के हो थाहा पाएको छैन भनेर भन्न खोजेको यो मानेमा होइन कि सबै मान्छेले थाहा पाउनु भएको छैन भन्न खोजे होइन। अझै पनि हाम्रा महिला दिदीबहिनीहरू, साना बालबालिकाहरू यो कुराबाट अन्जान भएर पनि अथवा थाहा पाएर पनि सहेर बस्नु भएको, कुन लेभलको हिंसा, सबै टाउको फुटाइसकेपछि अथवा जबरजस्ती गर्नेको शिकार भइसकेपछि अथवा बेचिसकेपछि मात्रै हिंसा मान्ने कि एउटा विवाह गरेको सामान्य महिला घरमा 5 मिनट ढिलो उठ्दाखेरि तल सासू आमाजू नन्दहरूले किन ढिलो उठी, हामी त बिहान 5 बजे उठ्थ्यौँ, अहिलेसम्म पोछा लगाइसक्थ्यौँ। त्यो मानसिक हिंसा, त्यसलाई पनि हिंसा मान्ने, कुन लेभलको हिंसालाई मैले त्यो हिसाबले हजुरलाई भन्न खोजेको हो। सबै बालविवाह भइसकेपछि मात्रै हिंसा मान्ने, ठुल्ठुला अपराधमा संलग्न भइसकेपछि अथवा एसिड प्रहार भइसकेपछि मात्रै अथवा आगोले डामिसकेपछि मात्रै हिंसा मान्ने त्यो लेभलको होइन। ती त देखिने कुराहरू हुन्। सामान्य मानसिक रूपमा आर्थिक रूपमा हुने वञ्चितका कुराहरूलाई पनि मैले यसमा हजुरहरूलाई खालि राख्न खोजेको हो र यसमा हजुर सबै लाग्नु भएको छ। फेरि एकल प्रयास प्रहरी हामीले मात्रै गरेर हाम्रो मात्रै प्रयासले यो सम्भव छैन। यसैको लागि यति ठुलो प्लेटफर्ममा चाहिँ यो बहसहरू भएको छ। यसले पक्कै पनि यी कुराहरूलाई उजागर गर्ने नै छ। यो जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयहरू महिला मैत्री भएन भन्ने कुरा छ। यसको प्रयास निरन्तर छ। पहिला सबै कुराहरू एकै ठाउँमा हुन्थ्यो, अहिले नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय छ। त्यसको मातहतमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर छुट्टै महिला बालबालिकासँग सम्बन्धित हिंसा पीडितहरूको उजुरी गुनासो सुन्नको लागि छुट्टै कार्यालय अथवा शाखाहरूको विस्तार भएको छ। सोही शाखा मार्फत उजुरी दर्ता हुने, त्यहाँ तालिम प्राप्त प्रहरी कर्मचारीहरूले छलफलमा सहभागिता हुने र सम्बन्धित निकाय सरकारी निकायलाई सहभागी गराएर हामीले कामहरू गर्ने कोसिस गरेका छौँ। अझै पनि पर्याप्त मात्रामा त्यो लेभलको भौतिक पूर्वाधारदेखि जनशक्तिको व्यवस्था हुन सकेको छैन। यो त तितो यथार्थ हामीले स्वीकार्नु नै पर्छ। अब यो प्रविधिको कारणले अहिले हिंसाहरू बढिरहेको छ, के छ यसमा भन्ने पनि छ हजुरहरूको। स्वाभाविक रूपमा मैले सुरुमा पनि हजुरहरूलाई जाहेर गरेको थिएँ, पहिला श्रीमानले श्रीमतीलाई लाठीले कुटेको होस् या आगोले डामेको होस्, त्यो कुरालाई मात्र हिंसाको रूपमा लिने अवस्थामा अहिले प्रविधिको विकास सँगसँगै हामी सबैजना आधुनिक बन्ने नाममा होस् या अन्य विभिन्न किसिमले होस्, यो प्रविधिको मिसयुजको कारणले गर्दा शिकार बनिरहेकै छौँ। त्यसका सम्बन्धमा दिनानुदिन हाम्रोमा उजुरीहरू, गुनासोहरू, निवेदनहरू आइरहेकै हुन्छ। एक ठाउँको सम्बन्ध प्रविधिले मान्छेको सम्बन्धलाई छुट्याइदिएको छ। हजुरलाई म यो भूमिका नभए एउटा इक्जाम्पल मात्रै सानो उदाहरण भन्न चाहन्छु। हिजो मात्रै काभ्रेको केटा मान्छेसँग यहाँ कैलालीको एकजना बहिनीको सोसल मिडियामा चिनजान भएको र केटा यहाँ भेट्न पनि आइपुगेको, घरका मान्छेले थाहा पनि पाउनु भएको र उसले आफ्नो पहिचान, आफ्नो घर, आमा बुवा, दाजुभाइ कसैको पनि पहिचान सम्पर्क नगराइदिएको अवस्थामा उहाँहरूलाई डाउट अलिकति शङ्का लागिसकेपछि हाम्रोमा ल्याएर आउनुभयो, केटासहित ल्याएर आउनुभयो र हामीले हाम्रो प्रयास भनेको सम्पर्कमा ल्याइदिने, उहाँहरूको दुइटै उमेर पुगेकै हुनुहुन्थ्यो उन चाहिँ, तर डिजिटल माध्यमले सोसल मिडियाको कारणले गर्दा उहाँहरू नजिक हुनुभयो। तर घरका मान्छेलाई अझै पनि यो केटा मान्छेको के हो त, कुन उद्देश्यले यसरी हामी सम्पर्कमा छौँ, यिनीहरू भोलि सुरक्षित हुन्छ कि हुँदैन हाम्रो छोरीचेलीको भविष्य भन्ने हिसाबले उहाँहरूले प्रहरीका आइपुग्नु भएको थियो। पछि हामीले त्यहाँको नजिकको प्रहरी र उहाँको आमा र उहाँको दाई भाइहरूसँग सम्पर्कमा ल्यायौँ र उहाँलाई सम्झाएर पनि पठायौँ। यी सानातिना घटनाहरू यो भोलि हामी नचिनेको मान्छेलाई छिटो विश्वास गर्ने, डिजिटल माध्यम गर्दा छिटो विश्वास गर्ने प्रचलनहरू बढेको छ। यो यसको मान्छेलाई देखिने कुराहरूमा बढी विश्वास हुन थालेको छ। भित्री कुरा वास्तविकता हो कि होइन, भोलि यो मानव बेचबिखन गर्न सक्ने हो कि, भोलि यो विवाहित पुरुष हो कि अथवा अविवाहित पुरुष हो कि होइन, यसको पहिला कुनै अपराधी गतिविधिमा संलग्न छ कि छैन, त्यो कुराहरू भेरिफाई गर्न हामी छोडेका छौँ। अहिले सामान्य फेसबुक, टिकटक, व्हाट्सएपमा चिनजानको आधारमा हामी विश्वास गरेर घर छोडेर जान्छौँ र पछि हिंसामा परिसकेपछि, बेचिसकेपछि, विभिन्न गर्व रहिसकेपछि हामी बल्ल प्रहरीको सम्पर्कमा आउँछौँ। यी विभिन्न घटनाहरू घट्ने गरेका छन्। यति। अनि बाल विवाहको अन्तर्जातीय विवाह, जन्मदाताको समस्या कुरा अहिले कानुन अधिकारी सरले पनि यसमा प्रश्न पार्नुहोला। हाम्रोमा हामी कानुन कार्यान्वयन गर्ने निकाय हौँ। नेपाल प्रहरी नेपाल सरकारबाट बनेका जुनसुकै निकाय नेपाल सरकारले बनेका र त्यसमध्येका पनि फौजदारी अपराध अन्तर्गतका अनुसूची 1 भित्र पर्ने मुद्दाहरूको हामी अनुसन्धान गर्छौँ। हाम्रो सूचना आइसकेपछि, हाम्रोमा उजुरी आइसकेपछि हामीले त्यो यो जाति आधारमा दर्ता गरेन र यो जातको आधारमा प्रहरीले छुट्यायो भन्ने त्यो लेभलको हुँदैन होला जस्तो लाग्छ। हामीले गर्दैनौँ त्यो कामहरू। त्यस्तो छ भने हजुरहरूले भन्दा हामीले त्यो पक्कै पनि त्यो कुराहरूको हामी समस्या समाधान हुन्छ नै, त्यसरी छुटाउने भन्ने हुँदैन। सेनिटरी प्याडको समाधान एउटा अधिकारी म्यामले भनिसक्नु भएको छ। मुस्कान सहितको प्रहरी हामी पक्कै पनि कोसिस त्यही नै हो, प्रहरीको सर्भिस विथ स्माइल भनेर हामी लागिरहेकै छौँ। त्यही पनि कामको सिलसिलामा कोही प्रहरी कर्मचारीको हातबाट त्यस्ता किसिमका गतिविधि भएको रहेछन् भने त्यसलाई करेक्सन गर्दै, त्यसलाई सुधार्दै, उहाँहरूलाई प्रशिक्षण दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा हामी लाग्ने नै छौँ। यो सङ्गठन त्यसैको लागि लागिरहेको छ। सेवा प्रभावितको सम्बन्धमा मैले अघि पनि भने छुट्टै शाखाको व्यवस्थापन गरिएको छ।
पर्याप्त छैन, तैपनि उहाँहरूका छुट गुनासाहरू, महिलाको गुनासा, महिला पीडितहरूको गुनासा महिलाले नै सुन्दाखेरि सहज हुन्छ भन्ने हिसाबले महिला बालबालिका सेवा केन्द्र छुट्टै हामीले स्थापना गरेका छौँ। महिला प्रहरी कर्मचारीबाट नै उहाँलाई सोधपुछ गर्ने र उहाँका समस्याहरू पिरमाका सुनेर अगाडिको अवस्थामा लैजाने, मुद्दा दर्ता गर्ने कि उहाँलाई मनोपरामर्शदाताकोमा लैजाने कि ओसिएमसीमा पठाउने कि अथवा सेफ हाउस पुनर्स्थापनालाई केही समयलाई सुरक्षित आवास राख्ने कि, हामी यसरी समन्वय गरेर अगाडि बढिराखेकै हुन्छौँ। कर्मचारीहरूको सम्बन्धमा मैले अघि पनि भने, क्षमता विकासको लागि आन्तरिक प्रशिक्षणहरू, तालिमहरू प्रदान गरेकै हुन्छ। हजुरहरूले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूमा पनि उहाँहरूको सहभागिता हुन्छ। यी कुराहरूले पनि उहाँहरूको क्षमता अभिवृद्धि पक्कै पनि गर्नेछ। साइबर अपराध अहिलेको जल्दो बल्दो र एकदमै जटिल समस्याको रूपमा अघि कानुन सरले पनि भन्नुभयो, छुट्टै कानुन नभएर विद्युतीय कारबाही ऐन अनुसार हामी अहिले पनि कारबाही यसको प्रक्रिया अगाडि बढाइरहेका छौँ। पहिला साइबर ब्युरो अन्तर्गत मुद्दा दर्ता हुने र काठमाडौँ जिल्ला अदालतले मात्रै मुद्दाको अनुसन्धानको लागि म्याद थप हुने प्रक्रिया रहेको अवस्थामा अहिले सम्पूर्ण जिल्लाहरूमा यी प्रकारका मुद्दाहरू दर्ता हुन्छन्। हजुरहरूले उजुरी दिनुभयो, मलाई यो प्रकारको साइबर अपराध भएको छ, त्यसको स्क्रिनसट, युआरएल भन्ने हुन्छ, ती सबै कुरा उपलब्ध गराउनु भयो भने पक्कै पनि ती कुराहरूको कानुनी प्रक्रिया अगाडि बढ्ने नै छ। अब यो अनलाइन ठगीको कुरा एकदमै भयावह अवस्थामा छ। मैले अघि नै भने हजुरलाई, डिजिटल अथवा प्रविधिको विकास सँगसँगै हामी ठगिने, यसबाट पीडित हुने कुरा पनि सँगसँगै अगाडि बढिरहेको जस्तो देखिन्छ कि धेरै जान्ने मान्छेले यस्ता कुराहरूको मिसयुज गरेर अपराध गर्छ कि नजानिकन हुन्छ। जति पनि यो ठगीमा अनलाइन ठगीका कुराहरू छ, यो चाहिँ हाम्रोमा आएको केस हेर्दाखेरि अन्जानमा हुन त पढे लेखेकै मान्छे हुनुहुन्छ, तर विश्वास छ, कहिल्यै भर्दै नभरेको चिट्ठा 40 लाख भारतीय रुपियाँ, 25 लाख भारतीय रुपियाँ, 40 लाख नेपाली पैसा तपाईँलाई परेको छ, ल पठाइदिनुहोस्, तपाईँको नागरिकता, तपाईँको मोबाइल नम्बर, खाता नम्बर पठाइदिनु, पैसा हालिदिन्छु भन्छ। अब विश्वास गर्ने हामी छौँ होइन, विश्वास गरिसकेपछि अब न हामीले पैसा पठाउनु पर्छ न कि आउँछ भने किन नदिने नागरिकता नम्बर? नागरिकता नम्बर, खाता नम्बर, तपाईँको ब्याङ्कमा भएको मोबाइल नम्बर पाइसकेपछि त मान्छेले त त्यो आफ्नोबाट लगइन गर्छ नि त, अनि तपाईँको ओटिपी पासवर्ड आउँछ, ल त्यो एउटा कोड दिनु त हामी तुरुन्तै त्यो पैसा पठाइदिन्छु भन्छन्। त्यो ओटिपी वान टाइम पासवर्ड हुन्छ, उहाँले ऊ अर्काको ब्याङ्कको खातामा उसको पहुँच पुगिसकेको हुन्छ, उहाँको पैसा सबै चाहिँ पठाइदिइसकेको हुन्छ, उहाँलाई थाहा पनि हुँदैन।
हस्
यसरी हुने गरेको छ। धन्यवाद।
धन्यवाद। मलाई लाग्छ यहाँहरूको जिज्ञासाको उत्तर आयो होला। फेरि पनि हामी सहभागीतर्फ जाँदैछौँ। उहाँको प्रश्न।
हुन्छ, सम्पूर्णमा नमस्कार। म सुशीला देउबा, रोजगार संयोजक, पुनर्वास नगरपालिका। सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार सम्बन्धी जुन आज यो सुदूरपश्चिम महोत्सव, यो चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा गौरव हो। यो महोत्सवमा यो जुन प्लेटफर्म, यो जुन अवसर, यो जुन विषयवस्तुमा छलफल बहस कार्यक्रम चल्यो, यसका लागि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मेरो जिज्ञासा भन्दा पनि यहाँ आएका जिज्ञासासँगै सम्बन्धित रहेर केही कुरा जानकारी गराउनलाई मात्र है त। जस्तो अब स्थानीय तह छ, सबैभन्दा नजिकको सरकार हो नि त, सङ्घ प्रदेशको जिज्ञासा त उहाँ सरहरूले दिँदै हुनुहुन्छ, तर यहाँहरूलाई जानकारी होला, तर जानकारी नभएकाहरूका लागि छोटो जानकारी गराउनलाई मात्र म यहाँ चाहिँ उभिएको छु। स्थानीय तह जुन सबैभन्दा नजिकको सरकार छ, यहाँ चाहिँ तपाईँले सेवा लिन सक्नुहुन्छ। हाम्रो नगरपालिकाहरूमा चाहिँ उपमेयरको संयोजकत्वमा, गाउँपालिकामा चाहिँ हाम्रो उपाध्यक्षको संयोजकत्वमा एउटा न्यायिक समिति भन्ने हुन्छ, जसमा चाहिँ तपाईँले निशुल्क सेवा लिन पाउनुहुन्छ। सबैभन्दा तपाईँको नजिकको सेवा र तपाईँहरूले सबैभन्दा सहजै एउटा पारिवारिक वातावरणमा आफ्ना समस्या, आफ्ना जिज्ञासा, आइपरेका चुनौतीलाई चाहिँ सहजसँग राख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले चाहिँ सेवा लिएको शुल्क पनि पर्दैन, हैन? र यो सबैभन्दा नजिकको सरकार हुँदा आजको यो कार्यक्रममा सायद उपमेयर भइदिएको भए अझै बेस्ट हुन्थ्यो कि, किनकि सबैभन्दा पहिला जाने भनेको, सेवा लिन जाने भनेको आफ्नो स्थानीय तह हुन्छ। त्यो भएर यहाँहरूलाई चाहिँ मैले जानकारी के गराउन खोजेको भन्दा तपाईँको नजिकको सरकार स्थानीय तहमा न्यायिक समिति छ, त्यहाँ चाहिँ तपाईँले जाँदा सेवा शुल्क तिर्नु पनि पर्दैन, तपाईँले चाहिँ त्यहाँ सेवा लिन सक्नुहुन्छ।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँका यति कुरा जानकारी गराउनलाई हुन्छ। हस्, धन्यवाद।
फेरि पनि हामी कानुन अधिकृतज्यू, यहाँ हाम्रो अघि गीता म्यामले पनि एउटा प्रश्न राख्नु भएको थियो, ठ्याक्कै हामीले पनि त्यही प्रश्न पनि यहाँ छ र त्यही प्रश्न र अरू अन्य सहभागी साथीहरूको प्रश्न मैले फेरि यहाँलाई अनुरोध गरेँ। जस्तो कि अब यो घरेलु हिंसाको घटनाहरूको अनुसन्धान र रोकथामका लागि के कस्तो भूमिकाहरू निर्वाह गर्दै आउनुभएको छ भन्ने त्यो प्रश्न फेरि दोहोऱ्याएर र समग्र त्यो हिसाबले यो सम्बोधन हुने हिसाबले अब यहाँबाट अपेक्षा यहाँले पनि अलिकति छोटो गरिदिनु होला आग्रह।
धन्यवाद। मैले एकदमै छोटो भन्छु। सबभन्दा पहिले दुईटा प्रश्नहरू थिए। पहिलो प्रश्न बिमला कडाइत म्यामबाट आएको थियो, नागरिकता आमा बुवाको नागरिकता नभएर अथवा विविध कारणले चाहिँ बाल बालिकाको नागरिकता बनाउन समस्या भइरहेको छ, सम्बन्धित पदाधिकारीहरूले चाहिँ नागरिकता नै बनाइदिइराख्नु भएको छैन भन्ने उहाँको क्वेसन थियो। यसमा नेपाल नागरिकता ऐन भन्ने छ 2063 को। त्यो नागरिकता सम्बन्धी ऐन पटक पटक संशोधन भयो र पछिल्लो संशोधन समेत मिलाएर हेर्दाखेरि कुनै पनि नेपाली नागरिकलाई नागरिकता बनाउनबाट वञ्चित गर्न मिल्दैन। जहाँसम्म आमा बुवा मध्ये कुनै एउटाको नागरिकता चाहिने भनेको छ, तथापि कहिलेकाहीँ दुइटैको नागरिकता नहुन सक्छ। भए राम्रै भयो, कुनै एउटाको नागरिकता भयो र आमा बुवा आफै स्वयं भयो भने शनाखत उहाँले गर्नुहुन्छ र भएन भने तीन पुस्ता भित्रको उहाँको चाहिँ आफन्तले शनाखत गरेर पनि नागरिकता दिन मिल्छ। कहिलेकाहीँ दुइटैको नागरिकता भएन तर नेपालमै जन्मेको नेपाली नै नागरिक हो भन्ने अवस्था आयो भने त्यो अवस्थामा उहाँको गाउँ समाजमा गएर प्रहरीले चाहिँ सरजमिन मुचुल्का गरेर भए पनि उहाँको नागरिकता बनाइदिनुपर्छ। योबाट वञ्चित गर्न मिल्दैन। एकपटक चाहिँ यसमा पहल चाहिँ गर्नुपर्छ, के कुन कारणले रोकेको यसलाई चाहिँ थोरै छलफल र बहसको विषय चाहिँ बनाउनु होला। यसमा अलिकति चाहिँ तपाईँ राम्रै कुरा गर्नुभयो भने कानुन त रोकिँदैन, त्यो जानकारी गराएँ मैले। अर्को चाहिँ यो गीता चौधरी म्यामले चाहिँ सामाजिक विकास मन्त्रालयबाट प्रस्तावित भएर क्याबिनेटबाट स्वीकृत भएको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2081 चाहिँ क्याबिनेटबाट स्वीकृत भइसकेको छ। 2081 साल कार्तिक 4 गते क्याबिनेटले यसलाई चाहिँ स्वीकृत गरेर अहिले कार्यान्वयनको चरणमा छ। त्यो कार्यान्वयन भइसकेपछि कार्यान्वयनको अवस्था के छ भन्नुभएको छ। त्यसमा दुईटा समिति छ, एउटा निर्देशक समिति माननीय मन्त्रीज्यूको संयोजकत्वमा छ, दोस्रो चाहिँ कार्यकारी समिति छ, त्यसमा सचिवज्यूको, श्रीमान सचिवज्यूको संयोजक, दुईटा समिति छ। दुईटै समितिको बैठक पटक पटक बसिसकेको छ र यसलाई चाहिँ फ्रेमवर्कमा चाहिँ अगाडि लगिसकेको छ। र यसलाई कार्यान्वयनको लागि अर्को के छ भन्दाखेरि हजुरले सोधेको कुराहरू चाहिँ लैङ्गिक हिंसा निवारण कोष प्रदेश सरकारले चाहिँ बनाइरहेको छ कि छैन कार्यविधि त्यसको भन्ने सोध्नु भएको छ। कार्यविधि अहिले चाहिँ बालकोष कार्यविधि चाहिँ बनेको छ, क्याबिनेटबाट स्वीकृत भएर अहिले चाहिँ त्यसमा गभर्मेन्टले चाहिँ पैसा जम्मा गर्छ र बालबालिकाको शिक्षा दीक्षा उहाँको चाहिँ अन्य कुराहरूसँग सम्बन्धित विषयमा स्वास्थ्य उपचारदेखि विविध पाटोहरू आयामहरूलाई हेरेर चाहिँ गभर्मेन्टले चाहिँ प्रदेश सरकारले त्यसमा लगानी गरिरहेको छ। हजुरले भनेको लैङ्गिक हिंसा निवारण कोष चाहिँ विधेयकबाट ल्याउने भन्ने छलफल चलिरहेको हुँदाखेरि यो अलिकति समय लाग्ने विषय हुँदाखेरि त्यो प्रक्रियामा चाहिँ छ। अहिलेसम्म चाहिँ त्यसमा स्ट्रङली चाहिँ काम अगाडि बढिसकेको छैन। म्यामले चाहिँ घरेलु हिंसाको विषय जोड्नु भएको छ। घरेलु हिंसा सम्बन्धी एउटा ऐन नै छ, घरेलु हिंसा कसुर तथा सजाय ऐन भनेर 2066 मा बनेको। त्यसमा पीडितले चाहिँ तीनटा ठाउँमा जाने हो। एउटा चाहिँ उहाँले कि त प्रहरी कार्यालयमा सोझै गएर चाहिँ न्यायिक उपचार खोज्न सक्नुहुन्छ, कि चाहिँ उता अहिले सुशीला म्यामले भने जस्तो न्यायिक समिति छ हाम्रो स्थानीय तहमा, न्यायिक समिति उहाँको एकदम नजिकको सरकार पनि हो, नजिकको अदालत पनि बुझ्दा हुन्छ। त्यो पनि एउटा अदालतको जस्तै इजलास हुन्छ, अदालतको जस्तै क्षेत्राधिकार पनि उसले प्राप्त गरेको छ। कि चाहिँ न्यायिक समितिमा जाने हो घरेलु हिंसाको उजुरी लगेर, कि चाहिँ राष्ट्रिय महिला आयोगमा चाहिँ जान मिल्छ। यो तिनवटा मध्ये उहाँलाई जुन उपयुक्त लाग्छ त्यो निकायमा जाने र तत्पश्चात चाहिँ उहाँले उहाँको मुद्दा अगाडि बढ्छ र यसमा चाहिँ कारबाही कुराहरू त 6 महिनासम्म अरू चाहिँ जरिवानाका विषय छन्। र यसमा मुख्य कुरा के हो भन्दाखेरि हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्ध आवाज चाहिँ दबाउनुहुन्न, आफूमाथि भएको हिंसा कहिले पनि लुकाएर बस्नुहुन्छ हुन्न, यसलाई चाहिँ प्रकाशमा ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि लैङ्गिक हिंसाको आवाज भनेको कुनै एउटा आवाज मात्र होइन, यो एउटा परिवर्तनको पनि आधारशिला हो। त्यसैले यसलाई चाहिँ स्ट्रङली आवाज उठाउँ। हिंसा दबाएर राख्नु भनेको अपराधीको मनोबल र अपराधीको शक्तिलाई बढावा दिनु हो। त्यसैले यस विरुद्ध कठोर भएर लाग्नुपर्छ भन्ने।
हस् हस्, धन्यवाद। र मेरो सहभागी ज्यूलाई उहाँको प्रश्न लिनुभन्दा अगाडि एउटा म दुईजनालाई यो दुईटा निकायलाई जोड्ने प्रश्न अनि यहाँको प्रश्न लिन्छु। कस्तो छ भने अब यति धेरै कुरा आइसक्यो, के हो कस्तो छ, कानुनी व्यवस्था कस्तो छ, यी यावत कुराहरू आइसके। तर अब कार्यान्वयनको पाटोमा तपाईँ सङ्घ संस्थाको हैसियतले अनि उहाँ चाहिँ प्रहरी निरीक्षक होइन, कानुनको एउटा कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ, यो दुई र तपाईँको पीडित अनि तपाईँहरू दुईजनाको क्षेत्रको हिसाबले समन्वय, सहकार्य र त्यो कार्यान्वयन गराउनमा के कस्ता गाह्रा अप्ठ्याराहरू आइपर्छन्, त्यो सम्बन्धी यहाँहरूले म यहाँहरू दुवैजनाबाट जवाब चाहन्छु।
हस्, धन्यवाद। यो लैङ्गिक हिंसा अथवा महिला हिंसा अथवा जोखिममा परेका जुनै पनि हिंसाजन्य कसुरबाट जिल्ला
मैले एकैछिन प्रहरी निरीक्षकज्यू, मैले भन्न खोजेको जस्तो अलिकति छोटोमा सङ्घ संस्थाहरूले के भन्नुहुन्छ भने प्रहरी निकायले हामीलाई त्यति सहयोग गरेन होइन, अनि तपाईँहरूले चाहिँ पीडितले नै बयान फेर्यो अथवा धेरै कुराहरू हुन्छन् नि, समस्याहरू आउँछन्, त्यो चाहिँ यो अब आज यो प्लेटफर्ममा तपाईँहरूले होइन हामीले गरेकै छौँ भन्ने एउटा हुन्छ अनि उहाँले गर्नु भएन एउटा हुन्छ, अलिक क्लियर पार्ने गरी ठ्याक्कै ठ्याक्कै के छ बुँदा वाइज?
यो प्रहरीले गरेको छैन र गरिरहेको छ भन्ने कुरा यो सदैव बहसकै विषय छ। तथापि हाम्रो प्रयास, हाम्रो प्रहरीको प्रयास सदैव पीडित मैत्री वातावरण सेवा प्रवाह गर्ने र उहाँहरूका पीर मार्गहरूलाई सुन्ने, आएका कुनै पनि उजुरीहरूलाई दर्ता गर्ने र कानुनी कार्यान्वयन गर्ने हिसाबमा हामी लागि परेकै हुन्छौँ। यसमा कसले कति गर्यो भन्दा पनि हामी सबैको सहकार्य एउटा अभिन्न पाटोको रूपमा रहेको छ। उहाँ महिला बालबालिकाको अधिकारको लागि लाग्नुभएको सङ्घ संस्थाका अथवा मानव अधिकारको लागि लाग्नुभएको सङ्घ संस्था र विभिन्न सरकार निकायका प्रतिनिधिज्यू अथवा प्रमुखज्यूहरू लगायत नेपाल सरकारको कानुन कार्यान्वयन गर्ने निकायमा रहेको नेपाल प्रहरीको समन्वय र सहकार्यमा यो कानुनी प्रक्रियाहरू अगाडि बढिरहेको हुन्छ। किन मात्रै मैले यो कुरा उजागर गरेको भने कुनै हिंसा पीडित महिला अथवा बालबालिकाहरू हाम्रो प्रहरी कार्यालयमा आउनुभयो भने हामी प्रहरीको मात्रै स्रोत साधनले सबै कुरा पर्याप्त छैन, यो यथार्थ हो। यसका लागि जाहेरी दरखास्त लेख्नेदेखि लिएर उहाँहरूलाई औषधि उपचारको लागि गरिने व्यवस्थापनको कुराहरूदेखि लिएर उहाँलाई घरमा अथवा त्यो परिवारमा बस्ने वातावरण भएन भने सुरक्षित आवास गृहमा राख्नको लागि गरेको व्यवस्थापन यसका सरकारवाला निकाय OCMC, नगर सेफ हाउस र अन्य सङ्घ संस्थाबाट सञ्चालित सुरक्षित आवास गृह।
मैले यहाँलाई एकैछिन फेरि अझ रोक्न चाहे, जस्तो तपाईँहरूलाई कुन ठाउँमा तपाईँ किन गलत देखिनुहुन्छ तपाईँहरू त्यो पोइन्ट वाइज, जस्तो हामी यस्तो हुन्छ र पो हामीलाई गलत देख्नुहुन्छ, हामीले गरेन भन्ने सोच्नुहुन्छ भनेर त्यो भनिदिनु भयो भने म आभारी हुन्थेँ, किनभने OCMC छ त्यो छ भन्दा बाँकी त छँदैछन्, तर तपाईँहरू कहाँनिर किन गलत हुनुहुन्छ, के कारणले गलत देखाइन्छ?
होइन, हामीले त कानुन कार्यान्वयन मैले अघि नै भने हजुरलाई जाहेर गरेँ, हामी नेपाल सरकारले बनाएको कानुनको धारामा दफामा टेकेर अगाडि बढ्ने निकाय हो। त्यो अनुसूचीले कानुनले हामीलाई जति अधिकार दिएको छ हाम्रो त्यही अनुसार मात्रै काम कारबाहीहरू अगाडि बढ्छ। तर मान्छेको पीडितको अपेक्षा त्योभन्दा धेरै हुनसक्छ,
भन्न खोज्नु भएको प्रहरीले नै न्याय दिनुपर्छ, ठाउँको ठाउँ न्याय खोज्नुहुन्छ उहाँले, अनि आशा भने जस्तो अपेक्षा धेरै।
आशा अपेक्षा धेरै भएको र हामीले त्यो पूर्ति गर्न नसकेको अवस्था हुनसक्छ। मैले एउटा उहाँहरूको त्यो हुनसक्छ भन्ने हो, तर हामीले गर्नुपर्ने, हामीले तर्फबाट गर्नुपर्ने कुनै मानवीय त्रुटि भएका अवस्थामा बाहेक हामीले आफ्नोबाट 100% जिरो टोलरेन्सका साथ हामीले त्यसमा काम गरिराखेका हुन्छौँ। उहाँहरूलाई पुनर्स्थापना गराउने कुरा, उपचार गराउने र कानुनी प्रक्रियामा लैजाने कुरामा हाम्रो 100% यसमा इफोर्ट रहन्छ।
हस् हस्, म सङ्गीता म्यामलाई सङ्गीता म्यामतर्फ जान्छु।
धन्यवाद।
हस्, धन्यवाद।
जस्तो समन्वयको कुरा, जस्तो तपाईँहरूको पनि गुनासो आउँछ नि समय समयमा प्रहरी निकायले सोचे जस्तो गर्दिन्न भनेर, छोटोमा तपाईँले भन्नु पर्ला।
हस्, धन्यवाद। हामी सबैको अपेक्षा के हो भने न्याय सबैको लागि समान छ। म हिंसामा परिसकेपछि म एक्लै गए पनि मेरो कुरा सुनिनुपर्छ र म मेरो लागि त्यहाँ न्याय दिन बसेको व्यक्तिहरूले न्याय दिनुपर्छ भन्ने पहिलो मुद्दा हो। अहिले के भइरहेको छ, कुनै पनि हिंसामा परेको व्यक्ति आउनुभयो भने सङ्घ संस्थाको अर्को व्यक्ति नगएसम्म त्यहाँ कसैले कुरा नसुनिदिने सबैभन्दा ठुलो चुनौती हो। यो चुनौती हाम्रो लागि यो तोडिनुपर्छ। हाम्रो अपेक्षा यही नै हो। जोसुकै जुनसुकै कुनाबाट आओस्, उसँग बोल्ने शैली, उसलाई यो बाटो देखाइदिने शैली, यहाँबाट जाँदा यो हुन्छ भनेर पोजिटिभ तरिकाले उहाँको भोलिको दिनमा उहाँले न्याय पाएर यस खुसी भएर हाँसेर जाने स्थितिको त्यो खालको परिस्थिति, त्यो खालको व्यवस्थाको हामीले अपेक्षा गरेका छौँ। न कि झन् आफूमाथि अर्को त्यो बोली वचनले नै झन् निराशा भएर फर्किन नपरोस्, त्यति नै हो हाम्रो अपेक्षा।
हस्, धन्यवाद।
र त्यो त्यसको लागि समन्वय पक्कै पनि सङ्घ संस्थाले गर्नेछ, गरी पनि राखेको छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट प्रयास गर्नु भएकै होला।
हस् हस् हस्, यहाँलाई धन्यवाद। अब हामी सहभागीतर्फ जान्छौँ, केही प्रश्न छ?
खुसी लाग्यो प्रहरी निरीक्षकज्यूको र हाम्रो महिला अधिकार कर्मी सङ्गीताज्यूको जवाफ सुनेर, र पनि अझै चित्त बुझेन मलाई।
किन भन्नुहुन्छ भने म फेरि पनि म बाल विवाहको केसमा आउँछु। बाल विवाहको दर्ता प्रहरी कार्यालयमा पछिल्लो 2 वर्षको आर्थिक वर्षको तथ्याङ्क हेर्ने भने एउटा बाल विवाह दर्ता भएको सुनि छ हैन, तथ्यगत रूपले कुरा गर्दाखेरि। तर गाउँमा जाँदाखेरि हामीले नै प्रहरीलाई कति पटक रिपोर्ट गरिसक्यौँ, बाल विवाह भयो हजुर भन्छौँ, पटक पटक दुवै पक्षलाई ल्याएर मिलाइन्छ, यो त कानुनी अपराध होइन र भने। अनि अर्को लागु पदार्थ दुर्व्यसनीको सन्दर्भमा त एउटा सानो खुसुक्क कसैले अर्काको खल्तीबाट हाल्दैछ भने पनि त हजुरहरूले त बाटैमा भेटाउनुहुन्छ नि। अनि यो बाल विवाहको केस चाहिँ किन भेट्नु हुँदैन, किन देखिँदैन? यो त साँच्चीकै महिलालाई यति गाह्रो पार्ने अपराध हो भन्ने मलाई लाग्छ। यो हामी सबैले पनि यसलाई त्यसरी हेरिराखेका छौँ हैन। यसले नै बहुविवाह निम्त्याएको छ, यसले बेचबिखनलाई निम्त्याएको छ हैन, यसले महिला हिंसा, लैङ्गिक हिंसा जस्ता थुप्रै हिंसाहरू निम्त्याएको छ भने यो बाल विवाहको सन्दर्भमा किन प्रहरीको एक्सन चाहिँ तदारुकताका साथ प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्दैन भन्ने प्रश्न हो मेरो फेरि पनि।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद म्याम। म यसको केही कुराहरू राखिहाल्छु। यो बाल विवाह मैले अघि पनि भने हजुरलाई, मैले डेटाहरू प्रस्तुत गर्दाखेरि पनि मैले भनेको थिएँ तपाईँहरूलाई, बाल विवाह रेकर्डेड नभए पनि हामीले पनि महसुस गरिरहेको छौँ, हुनसक्छ समाजमा भइरहेको होला भने। र कुन कार्यालयले त्यो तपाईँले उजुरी लिँदा दिँदै सूचना दिँदा दिँदै गरेन त्यो त मलाई ठ्याक्कै थाहा भएन। त्यो भन्नुभयो भने अझ सहज हुन्थ्यो। रेकर्ड यो यसले चाहिँ बाल विवाह गरिरहेको छ तर प्रहरीले काम गरेन भन्दाखेरि त्यो त पक्कै पनि तपाईँहरूको सूचना आइसकेपछि प्रहरीले त्योसँग काम गर्छ नै होला। यो जुन मिलाउने प्रवृत्ति भन्नुभएको छ, बाल विवाहको उजुरी आइसकेपछि हामी मिलाउँदैनौँ। यसमा के चाहिँ समस्या, अब त हजुरहरूलाई म खुलेर कुरा गर्दाखेरि जति पनि हाम्रो सीमा क्षेत्रमा अथवा अन्य सङ्घ संस्थामा कार्यरत अथवा हाम्रा प्रहरी युनिटहरू छन्, उहाँहरूले जति पनि विदेश इन्डियातिर जान लागेका मान्छेलाई रोक्नुहुन्छ, उहाँहरूको प्रक्रियागत रूपमा हेर्दाखेरि बाल विवाह गर्न अथवा प्रेम विवाह गरेर भाग्न लागेको जस्तो देखिन्छ। तर दुवैजना नाबालक भइसकेपछि उहाँहरूको अभिभावकले नै त्यो कुरा हराएको भन्ने हिसाबले आउनुहुन्छ। तर प्रहरी कहाँ बाल विवाहको उजुरी परिसकेपछि मिलाउने भनेर गएको मलाई पर्सनल्ली जानकारीमा चाहिँ छैन। त्यस्तो छ भने हजुरहरूले सूचना दिनुहोस्। पक्कै पनि यहाँ जिल्ला प्रहरी कार्यालयको हकमा सिनियर सरहरूसँग कुरा गरेर अथवा म त्यो बालबालिका सेवा निर्देशन के अरे सेवा केन्द्रमा काम गर्ने प्रहरी निरीक्षकको हिसाबले पनि त्यो कुराहरू पक्कै रजिस्टर हुन्छन्, दर्ता हुन्छन्। यसको लागि त खुलेरै लाग्नुपर्छ। हजुरहरूले लाग्नुभयो, त्यसै सूचना दिनुभयो भने हामी त्यसमा काम गर्छौँ। सानो लागु औषध पनि भेटाउनु भन्नुभएको छ। लागु औषध यति विकराल छ, त्यो सानो छ सानो, तर त्यसले पार्ने असर हाम्रो परिवारमा, व्यक्तिको जीवनमा, समाजमा, यसले देशलाई नै खोक्रो बनाएको कुराहरू हामी सबैको अगाडि छर्लङ्ग छ। यसको लागि त अब जति बोले पनि हामी सबै सजग नभएर बालविवाह पनि एक किसिमको लागु औषध दुर्व्यसन जस्तो देखिएको छ। देखिने कम, रेकर्डेड कम, तर अपरिचित रूपमा धेरै कुराहरू यसमा भएको देखिन्छ। यसको लागि त हामी सबैको तत्परता सूचना त चाहियो नि। यसको लागि सबै लाग्नुहुन्छ भन्ने अपेक्षा छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
र अब हामी एकदमै लगभग अन्ततिर आइसकेका छौँ कार्यक्रमको।
नमस्कार।
छोटोमा प्रश्न राखिदिनु होला।
सर्वप्रथम त जुन यो कार्यक्रमको आयोजना गरिदिनु भएको छ आयोजक कमिटीलाई हार्दिक धन्यवाद। मेरो नाम शारदा सुनाम। प्रविधिको सही प्रयोग गर्नका लागि के कस्ता कार्यक्रम तथा योजनाहरू बनेका छन् हाम्रो दानबहादुर सरलाई, साथै जुन यो साइबर क्राइमको कुरा उठिरहेको छ, यो बिगबिगी रूपमा जुन यो भइरहेको छ, यसको नियन्त्रणका लागि अहिलेसम्म हामीले के कस्ता कार्यक्रम गरेका छौँ र यो साइबर क्राइम गरेका कानुन जुन यो गरेको छ, जो यो विपरीत जसले जुन चरित्र हत्या गर्ने कुराहरू जुन यो प्रवृत्तिमा जुन सही र दुरुपयोगको जुन कुरा उठिरहेको छ, यसका लागि हामीले के कस्ता नियन्त्रणका लागि कार्यक्रम गरेका छौँ भन्ने छ। त्यस्तै अधिकार कर्मी सङ्गीता म्यामसँग जुन यो के अरे मनोपरामर्शका कुराहरू छ महिलालाई दिने, त्यसका लागि हामीले परिवारलाई पनि त्यो मनोपरामर्शका कुराहरू गरिरहेका छौँ कि के कस्ता कामहरू गरिरहेका छौँ। र हाम्रो ज्ञानेन्द्र बहादुर सरज्यूलाई मेरो प्रश्न के छ भने एउटा सुझाव, हाम्रो कानुन, त्यो कानुनमा महिला र पुरुष दुवै हिंसा पीडित हुन्छन्, महिला र पीडित। अहिलेको जुन हामीले लैङ्गिक विभेदका कुरा गरेका छौँ, बढी जस्तो महिलाका केसहरू आउने गरेका छन् कि पुरुषका केसहरू आउने दुईटैको कस्तो केसहरू त्यहाँ आएको छ भन्ने छ।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
प्रहरी निरीक्षकज्यूले यो प्रश्नको उत्तर मलाई लाग्छ केही समय अगाडि पनि दिइसक्नु भएको छ उहाँले डाटाबेसमा, र छोटोमा यहाँले एक दुई लाइनमा पुग्ने गरी यदि उहाँको जिज्ञासा मेटाइदिनु भयो भने त्यो पनि आग्रह, किनभने त्यही एउटै कुराहरू दोहोरिरहेको छ यहाँ। अनि अर्को कुरा म्यामलाई पनि एकदमै छोटोमा अघि परामर्श मनोपरामर्शको कुरा पनि आइसकेको छ यहाँ, उहाँ चाहिँ अलिकति ढिलो आउनुभयो जस्तो लाग्यो मलाई होइन, त्यो पनि एकदमै छोटोमा यहाँले।
हस्, धन्यवाद। यो मनोपरामर्शको कुरा गर्नुभएको छ, यसमा हामीले हिंसामा परे हजुर
उहाँले परिवारसँग तपाईँ जानुहुन्छ या जानुहुन्न भन्नुभएको छ, जे छ ठ्याक्कै त्यही भनिदिनुहोस् हामीलाई।
हस्, हामी चाहिँ परिवारसँग जान्छौँ। कति बेला जान्छ भने हामीले पारिवारिक संवादहरू जस्ता कार्यक्रमहरू गर्छौँ। सँगसँगै समुदायमा जाँदाखेरि कुनै हिंसामा परेको व्यक्तिहरू हुनुहुन्छ भने उसको घरमै गएर पनि हामीले छलफलहरू गर्नुपर्ने हुन्छ र परामर्श गर्ने गरेका छौँ।
हस् हस्
हस्।
धन्यवाद म्याम। अब भूमिका नबाधिकन भन्नुपर्दा हामी लैङ्गिक हिंसाको कुरा गर्दा महिला, पुरुष, यौनिक अल्पसङ्ख्यक जोसुकै पनि हुन सक्नुहुन्छ। यसमा हामी किन महिलालाई जोड गरेको भन्दा अघि पनि हाम्रो अधिकारी म्यामले भन्नुभएको 81% पुरुष पीडक देखिए भनेपछि स्वाभाविक रूपमा महिला दिदीबहिनीहरू बढी पीडित हुनुहुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। यसको मतलब पुरुष अन्य यौनिक अल्पसङ्ख्यकहरू पीडित हुनुहुन्न भन्ने होइन, उहाँहरू पनि हुनुहुन्छ। अहिले वैदेशिक रोजगारीको कारणले होस्, विभिन्न कारणले रोजगारीको सिलसिला अन्य निकायतिर जाने कारणले होस्, पुरुषमाथि पनि हिंसा अथवा अपराधका घटनाहरू बढ्दो क्रममा छ। तर तुलनात्मक रूपमा महिला वर्गमाथि चाहिँ महिला समूहमाथि चाहिँ बढी मात्रामा यो हिंसाजन्य गतिविधिहरू र अपराधहरू भइरहेको हुँदा उहाँहरूको विषयमा यो कुराहरू उठान गरिएको हो। पक्कै पनि यी कुराहरू समाधान हुन्छन् भन्ने अपेक्षा लिएको छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
र अब म लगभग हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हाम्रो कानुन अधिकृतज्यूलाई चाहिँ यो अघिका प्रश्न र सँगसँगै तपाईँहरूको जस्तो के छ त भूमिका अन्तमा, जस्तो यहाँले चाहिँ जस्तो सुदूरपश्चिमको सन्दर्भमा कुरा गर्ने हो भने अब यति चिजहरू भइहाल्यो, यो समस्या छ, यहाँनिर कानुनको समस्या छ, कार्यान्वयनका कुराहरू छन्, अब यो नियन्त्रणमा के छ चुनौतीहरू? यो मैले हाम्रो चुनौतीहरू प्रहरी अधिकारीज्यूले भनिसक्नुभयो र यहाँलाई चाहिँ मैले सोध्न खोजेको अन्तिम प्रश्न, कतिपय पीडितले अझै न्याय पाएको देखिँदैन, समग्रमा सारमा त्यही आयो, न्याय छैन भने जस्तो छैन, मनोपरामर्शका कुरा आए, पुनर्स्थापनाका कुरा आए, अब यो पहुँच कसरी सुनिश्चित गर्नु पर्ला? छोटोमा यो पनि भनिदिनु पर्यो र अनि बाँकी यहाँहरूले प्रश्न सोध्नु भएको छ।
धन्यवाद। सबभन्दा पहिले म प्रश्नमा जान्छु। एउटा चाहिँ अघि नै बिमला म्यामले फेरि सोध्नु भएको थियो र इन्सपेक्टर साहबले चाहिँ त्यसको जवाब पनि दिनुभएको थियो। बाल विवाहको केही कुराहरू अलिकति फेरि थप्न आवश्यक मानेर बाल विवाहको केसमा दुईटा अनुसन्धान अभियोजनको पाटो हुन्छ र उठान चाहिँ उजुरीबाट हुन्छ। उजुरी नै नआएपछि त प्रहरीले केही गर्न सक्दैन। बाल विवाहका घटना हाम्रै वरिपरि थुप्रै घटिरहेका छौँ, तथापि हामी त्यसको प्रत्यक्ष साक्षी भएर पनि हामी प्रहरीमा उजुरी लगेर जान सक्दैनौँ। त्यसका पाटाहरू विभिन्न छन्। त्यसैले सबभन्दा पहिला हामी उजुरी लगेर प्रहरीमा जाउँ अनि एउटा स्थानीय तहमा एउटा मात्रै पनि बालविवाहको मुद्दामा कुनै एउटा पीडकलाई सजाय भइदियो भने त्यो गाउँमा बालविवाह गर्ने आँट कसैले गर्दैन। हामीले सचेतना थुप्रै गरिरहेका छौँ, तर दण्ड प्रणालीलाई चाहिँ स्ट्रङली चाहिँ लागू गर्न नसक्दाखेरि बालविवाहका घटना कुनै पनि हालतमा घटिरहेका छैनन् कि झन्झन यो चाहिँ तीव्र बढिरहेको छ। दोस्रो कुरो मैले इन्सपेक्टर साहबलाई पनि यहाँ उपस्थित हुनुहुन्छ र भने फौजदारी चाहिँ कार्यविधिको कुरा गर्दाखेरि फौजदारी मुद्दामा जाहेरी चाहिँ पीडितले दिए मात्रै लिने नत्र नलिने भन्ने कतै पनि छैन। तर प्रहरीमा प्राय है अब उहाँको पनि एउटा खालको त्यो बाध्यता होला अथवा केही प्रब्लम त्यहाँ होला, अनि पीडित बाहेकको अन्य व्यक्तिले चाहिँ गएर जाहेरी लगेर गयो भने उहाँले सायद लाग्छ स्मृति दर्ता गर्नुहुन्न जस्तो लाग्छ। किनभने पीडित परिवार मिलेर बसेको छन्, जसको घरमा चाहिँ बालबच्चाहरू विवाह गरेर सुखीसँग बसेका छन् भने गाउँको थर्ड पर्सन आएर घर भाड्नलाई पनि हुनसक्छ भन्ने त्यो हिसाबले त्यो एङ्गलबाट पनि उहाँले हेर्न सक्नुहुन्छ होला। त्यसैले अब यसलाई अलिकति स्ट्रङली हिसाबले जाने हो भने त पीडित बाहिरको थाहा पाउने व्यक्तिले पनि उजुरी जाहेरी दियो भने त्यसलाई पनि कसरी सहर्ष रूपमा चाहिँ दर्ता गरेर अगाडि बढाउन सकिन्छ, त्यसतर्फ पनि प्रहरी इन्सपेक्टर ज्यू मार्फत चाहिँ त्यहाँ आवश्यक छलफल र यसमा चाहिँ ध्यानाकर्षण भइदियो भने बेटर हुन्थ्यो भन्ने मैले अपेक्षा गरेँ। अर्को शारदा सुनाम म्यामले चाहिँ यो साइबरको विषयमा टेक्नोलोजीका कुराहरू, कारवाही प्रक्रियाका विषयहरू जोड्नु भएको छ। अहिलेको विज्ञान र प्रविधिको युगमा साइबर क्राइम भइसकेर उजुरी पऱ्यो भने त अहिले चाहिँ तपाईँको विज्ञान विधि विज्ञान प्रयोगशाला छ, फोरेन्सिक ल्याबहरू छ, प्रहरीले सूक्ष्म अनुसन्धान अगाडि बढाउँछ, अरू टेक्नोलोजीको कुरा छ। यो त कारवाही प्रक्रियाको र कार्यविधिगत कुराहरू भएर यसमा चाहिँ हामीले हिंसा चाहिँ कहिले पनि लुकाएर बस्नुहुन्न, अगाडि बढ्नुपर्छ। प्रमाणहरू राखेर, स्क्रिनसट राखेर साइबर क्राइममा हामीले नजिकको प्रहरीमा सोझै भौतिक रूपमा जान अप्ठ्यारो माने पनि साइबर ब्युरोले आफ्नो फेसबुक पेजमा इमेल राखिदिएको छ, फोन नम्बर राखिदिएको छ, प्रमाण समेत संलग्न राखेर इमेल मार्फत पनि उजुरी गर्न सकिन्छ। अब म्यामले भन्यो अन्तिममा टुङ्ग्याइसकेँ मैले, पीडितको न्यायमा सहज पहुँच गर्न के गर्ने भन्ने विषय हो। यसमा उजुरीदेखि अनुसन्धान अभियोजन र फैसलासम्मका तीनटा पाटो जोडिएको हुँदाखेरि उजुरीदेखि चाहिँ मुद्दाको अनुसन्धान अभियोजन र फैसलासम्मको चरणमा चाहिँ सम्पूर्ण प्रक्रियाहरू पीडित मैत्री हुनुपर्छ र अर्को पीडितको बयान प्रमाण सङ्कलनमा चाहिँ पीडितलाई संरक्षण गर्नुपर्छ। उसलाई डर धाक धम्कीका विषयहरू आएको हुन्छ, उहाँको सजिलै समाजमा पुनर्स्थापित हुने बाटो चाहिँ हामीले चाहिँ त्यो एङ्गलबाट पनि हेर्नुपर्छ। र अर्को क्षतिपूर्तिलाई प्रभावकारी रूपमा चाहिँ हामीले स्ट्रङली चाहिँ क्षतिपूर्तिको विषयलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। र अर्को निःशुल्क कानुनी सहायताको विषय अघिबाट पनि उठेको विषय हो। यी कुराहरू चाहिँ हामीले चाहिँ एकदमै स्ट्रङली अगाडि बढ्यौँ भनेपछि पक्कै पनि चाहिँ पीडितले चाहिँ न्याय पाउँछ र पीडितको न्याय नै एउटा न्याय प्रणालीको चाहिँ एउटा आत्मसन्तुष्टिको विषय पनि हो। हस्, thank you.
हस् हस्, यहाँलाई धन्यवाद। अब हामी एक दुईजना सहभागीको मात्रै प्रश्न लिन्छौँ र त्यसपछि हामी यो छलफलको समापनतर्फ जानेछौँ। यहाँहरूको प्रश्न।
मेरो प्रश्न है, सर्वप्रथम त महिला हिंसाको बारेमा बोल्ने मौका दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद। मेरो नाम अर्जुन विक, बाल सञ्जालको अध्यक्ष तथा कानुनी विद्यार्थी। मेरो प्रश्न चाहिँ के छ भने भिक्टिम महिलाले न्याय पाउँदा धेरै समय लाग्ने र पैसा समेत नहुँदा छिटो छरितो न्याय नपाउँदा न्याय पहुँचको लागि के कस्ता कार्यहरू अथवा सहजीकरण तपाईँहरूले गर्नुभएको छ भन्ने मेरो प्रश्न छ। धेरै समय लाग्ने र पैसा समेत नहुँदा अलि न्याय पहुँचको लागि के कस्ता हजुरले सहजीकरण गरिदिनु भएको छ, त्यस मेरो प्रश्न छ।
पुनः म गीता चौधरी। म चाहिँ थोरै जिज्ञासा पनि र अहिलेको एक भर्खरैको घटनालाई पनि जोडेर के छ त भन्ने कुरा हाम्रो जिल्ला प्रहरी कार्यालयको सर पनि र दानबहादुर सर पनि अब एउटा कानुनसँग जोडिएको हुनाले यो हाम्रो पितृसत्तात्मक सोच भएका समाजमा महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा त हामी सबैलाई नै थाहा छ। र हिजो अस्तिको भर्खरै जुन नवजात शिशु फालिएको केस छ, त्यसमा अब महिला जुन महिलाले फाल्नु भएको थियो उहाँ अपराधी नै हो भन्ने कुरा सबैले हामी भनिरहेका छौँ। तर उक्त शिशुलाई फाल्न बाध्य बनाउने हाम्रो समाज अथवा पुरुषको संलग्नता नभइकन त पक्कै पनि महिलाले फालिएको होइन होला। र अहिले थुप्रै सोसल मिडियामा पनि देखिरहेका छौँ, त्यो सोसल मिडियामा राखिएका उसमा चाहिँ कति एकदमै हेर्नै नसक्ने पढ्नै नसक्ने कमेन्टहरू पनि छ, महिलालाई कसरी हेरिएको छ भन्ने कुरा पनि हामी सबैले हेरिरहेका छौँ। अब चाहिँ मैले एउटा जिज्ञासा के छ भने यस्तो घटनामा संलग्न पुरुषहरूको खोजी नीति हुन्छ कि हुँदैन, र त्यस्तो पुरुष भयो भने हामीले कानुनी प्रक्रियामा उसलाई कानुनी कार्यवाहीको लागि प्रक्रियामा ल्याएका छौँ कि छैनौँ अथवा ल्याउने प्रावधान छ कि छैन, यसमा यहाँहरूले के सन्देश दिन चाहनुहुन्छ त्यो पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
म गोमा आचार्य, फायाको अध्यक्ष। म एकदमै छोटो रूपमा सबैलाई यो प्रश्न भन्दा पनि हामी सबै अधिकार कर्मीहरू र कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले दुईटा कुरा गर्छु। एउटा कुरा चाहिँ एकदमै धेरै साइबर ठगी भएर पैसाको कुराहरू लेनदेन भएको कुराहरू हामी कहाँ आएको छ, त्यो जिल्ला प्रहरी पुगेको छ कि छैन। हामीहरू भन्छौँ हामीसँग केही पनि आधार प्रमाणहरू छैन, तर यसरी पैसा लगियो भनेर भन्छन्। त्यो हामीले तपाईँहरूकहाँ पठाउने प्रयास गरेका छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ अहिले गीताजीको कुरामा अलिकति एड गर्दा एकदमै त्यो ट्रोल गर्ने के, अब त्यो गीताजीको पोस्टरको तल हेरेको त्यहाँ सबै केटा मान्छेले मात्र त्यहाँ उसको बारेमा लेखाएको छ के, कमेन्ट गरेको छ। अनि कतिपय हामीले गरेका अस्ति के अरे हाम्रो सावित्राजीले र मैले यो बालविवाहको बारेमा थोरै बोलेको थियो, त्यसको तल यति धेरै हामीले पढ्नै नसक्ने खालको कमेन्टहरू आएको थियो। हाम्रो समाज कतापट्टि जान थालेको अलिकति। अहिले हामीले महोत्सवकैमा पनि दुई तिनवटा घटनाहरू देख्यौँ, हाम्रै आँखा अगाडि छ। यसमा हामी सबै कसरी मिलेर लाग्न सक्छौँ भन्ने मेरो जमाजमी सबै साथीहरू भएको हुनाले मैले आफ्नो कुरा मात्र राखेको। हस्, मैले कसैसँग जवाफ मागेको होइन। धन्यवाद।
हस्, धन्यवाद। अब एकदमै दुई तीनवटा बुँदामै यहाँहरूले
एउटा सानो कुरा चाहिँ यो प्रहरी कार्यालयमा जाँदाखेरि हामी महिला अधिकार कर्मीहरू जाँदाखेरि कोही पनि प्रभावितलाई लिएर गयो भनेपछि उहाँहरू त मिलिहाल्नुहुन्थ्यो, महिलाहरूले उचालेर ल्याइदिएर बिना पत्तामा यो कुरा बढ्यो कि यो केस बढ्यो भन्ने कुराहरू चाहिँ हामीले धेरै पटक सुनेका छौँ। त्यस कारणले यसलाई पनि नेपाल जिल्ला प्रहरी कार्यालय कैलालीले चाहिँ कसरी हेरेको छ भन्ने खालको कुरा मात्रै हो। धन्यवाद।
धन्यवाद यहाँलाई। र अब हामी यो छलफल हाम्रो प्यानलको सदस्यज्यूहरूबाट एकदमै सटिक यो जवाफको अपेक्षा गर्छौँ। लगभग हाम्रो समय निर्धारित समयभन्दा पनि हामी अगाडि आइपुगेका छौँ। हुन्छ, प्रश्न अनुसार।
फेरि पनि जिज्ञासाको लागि सम्पूर्णमा धन्यवाद। धेरै कुराहरू सम्पूर्णबाट आइसकेको छ। पीडितलाई न्याय पाउन कठिन ढिलो भन्ने कुराहरू सम्बन्धमा सम्भवतः यो कुनै कुराहरू कानुनी प्रक्रियागत रूपमै लाग्ने समयहरूको अवस्थामा ढिलो हुने बाहेक सकेसम्म छिटो र छरितो पीडित मैत्री वातावरणमा हामीले काम गर्ने प्रयासहरू कामहरू गरिराखेकै छौँ। यसमा फेरि पनि यसमा सबै निकायहरू जिल्ला प्रहरी कार्यालय, अस्पताल अनि कानुनी निरूपणको लागि हाम्रो जिल्ला सरकारी वकिल कार्यालय र अदालत तीनवटा तहमा गएर यो टुङ्गिन्छ र त्यसपछि पनि भोलि पीडकलाई कारबाहीको दायरामा ल्याउने, पीडितलाई संरक्षण गर्ने कुराहरू अदालतको फैसलापछि पनि रहन्छ। यो प्रक्रियागत रूपमा लाग्ने ढिलाइ बाहेकको अन्य ढिलाइमा नगर्ने हिसाबहरू हाम्रो काम कारबाहीहरू अगाडि बढेको हुन्छ। यो नवजात शिशुको फालेको विषयमा जो 1 गते पौष 1 गतेकै पहिलो दिनकै घटना छ, सो सम्बन्धमा हामीले सूचना पाउने बित्तिकै प्रहरी पठायौँ र उहाँको उद्धार गरेर सेती प्रादेशिक अस्पतालको OCMC शाखामा नवजात शिशु र आमाको पनि सोही अस्पतालमा अहिले उपचार र हेरचाह भइरहेको छ। पुरुषलाई र समाज, मैले हजुरहरूलाई सुरुमा पनि निवेदन गरेको छु, हाम्रो सोच कहाँ छ भन्ने कुरा यहाँबाट पनि देखाउँछ। अघि म्यामले भन्नुभएको जस्तो पुरुषहरूले कमेन्ट गर्ने, ट्रोल गर्ने, यी कुराहरू प्रविधिको पहिला प्रविधिकै कारणले भन्नुपर्छ यो पनि हैन। हामीप्रतिको दृष्टिकोण झन् सकारात्मक हुनुपर्नेमा झन् संवेदना के अरे सिम्प्याथी, त्योप्रतिको सकारात्मक धारणा, अलिकति सहानुभूति प्रदान गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ ट्रोल बनाउने, उसले महिलालाई नै होच्याउने, महिलाकै कारणले भयो, आफू ठिक भए किन हुन्थ्यो, यी साना साना कुरा हेर्दाखेरि सामान्य देखिन्छ नि, तर त्यो सोसल मिडियामा पोस्ट गरेका कुरामा त्यहाँ भएका कमेन्टका कुरा त सबैले हेर्नुहुन्छ नि। यहाँ भएको एउटा घटना विदेशमा बस्नेले पनि हेर्नुहुन्छ, वरिपरि पहाडमा बस्नेले पनि हेर्नुहुन्छ, तराईमा बस्नेले पनि हेर्नुहुन्छ, जताकोले पनि हेरिरहनुहुन्छ। अनि त्यो आधारमा हजारौँ कमेन्टको ठाउँमा दुई चारवटा कन्सेप्ट धारणाहरू नकारात्मक आम मान्छेको बन्न सक्छ। यी कुराहरू अहिले पनि कस्तो सोच छ, पुरुष बाहुल्यताको सोच जस्तो देखिन्छ यो कुरा। उहाँले भन्नुभयो केटा मान्छेहरूको बढी कमेन्ट त्यहाँ देखिन्छ। यो पुरुषलाई किन कारबाही भएन भन्ने, समाजलाई नै कारबाही गर्ने कुरामा त सामाजिक अब कसरी कारबाही गर्ने त्यो अरू छुट्टै पाटो होला। यो चाहिँ सचेतना नै हो। यसकै लागि हामीले सचेतनामूलक कार्यक्रम बारम्बार स्कुल, समुदाय स्तरमा समिति गठन गरेर कार्यक्रम गरेको गरेछौँ, हामीले माइकिङ गरेको गरेछौँ, स्कुलमा पढाएको पढाइछौँ। सम्पूर्ण बालबालिकालाई बालविवाह नगर्नुहोस्, यसले यो असर गर्छ, भोलि जन्मदाताको समस्या छ, विवाहदाताको समस्या छ, यो भोलि तपाईँहरूको विवाह स्वतःबद्ध हुन्छ, कानुनी रूपमा यति सजाय हुन्छ भनेर पटक पटक हामीले सचेतनामूलक कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गरिराखेकै हुन्छौँ। यो पुरुषको हकमा किन कारबाही हुन्छ, तर यसको लागि अहिले तत्कालको महिलालाई कारबाही प्रक्रियामा ल्याइए पनि उहाँले आफ्नो बयान अथवा आफ्नो उसबाट मलाई फाल्न बाध्य गरियो अथवा म जबरजस्तीकरणको शिकार भएँ अथवा कुनै कुरा त होला नि त, भोलि उहाँको बयान, उहाँको सोधपुछबाट त्यो कुरा खुलिसकेपछि उहाँहरू पनि आउनुहुन्छ। तर यो कुरा चाहिँ खुल्नु पर्यो, आउनु पर्यो। होइन म एक्लै ल्यायो भने हुन त प्रत्यक्ष देखिरहेछ, पुरुषको संलग्नता बिना त शिशुको जन्म त हुँदैन। तर पीडित महिलाले के कारणले यो काम गर्नुभयो त भन्दा यो पहिले अनुसन्धानकै चरणमा छ, त्यसपछि कुन प्रक्रिया अगाडि बढ्ने त्यो कुरा अगाडि बढ्ने नै छ। अधिकारकर्मीले गर्दा केस दर्ता भयो नत्र हुन्थेन भन्ने कुरा यो त्यस्तो भएको छ भने हजुरहरूले म त्यो शाखाको प्रमुखको हिसाबले पनि मलाई यसो जानकारी गराइदिनु भयो भने कसले त्यसो भन्नुभयो त्यो कुराको पनि हेरौँला। र त्यो भन्नु हुँदैन, किनभने साना साना इस्युहरू पनि हामीले उजागर गऱ्यौँ भने उहाँ सरले नै अघि भन्नुभयो एउटा बालविवाह केस दर्ता हुने बित्तिकै त्यो समाजमा भोलि त्यो केस पुनर् उठान नहुने अवस्था हुनसक्छ। यसको लागि हामी सबै लाग्नै पर्छ। यसको लागि प्रहरीले सचेतनामूलक कार्यक्रम बारम्बार बारम्बार पटक पटक दिनकै जिल्लाभरि दिनको 15 देखि 20 वटा कार्यक्रम हामीले यी सम्बन्धी महिला बालबालिका सम्बन्धीका समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू गरिराखेका हुन्छौँ। त्यही भएर यी हजुरहरूप्रतिको हजुरहरूले उठाउनु भएको इस्युहरूमा पक्कै सम्बोधन हुनेछन्। यी कुराहरूलाई हामीले एकदमै सिरियसली लिनेछु भन्दै धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। अब हाम्रो सङ्गीताज्यूले पनि एकदमै छोटोमा केही छ भने उहाँहरूको जिज्ञासा।
हस्, जिज्ञासा भन्दा पनि मैले केही कुराहरू चाहिँ भन्नै पर्छ होला। न्यायमा पहुँच दिलाउनको लागि के गर्ने भन्ने कुराकै यो बहस अन्तिममा छ। सबैभन्दा पहिला चाहिँ यो पीडकहरूलाई राजनीतिक संरक्षण जो हुन्छ नि त्यसको अन्त्य हुनुपर्छ। आफ्नो पक्षमा भएका व्यक्तिहरू जो आउँछ अनि उसको लागि पछाडि लाग्ने राजनीतिक कर्मीहरू यति धेरै हुन्छन् कि हामीमाथि थ्रेट होइन, हामीमाथि धम्की आउँछ, हामीलाई घेरिन्छ। यसको अन्त्य कहिले हुने? आफ्नो मान्छे भए पनि जे पनि गर्न पाउने, यो पहिलो कुरा हो। दोस्रो कुरा भनेको जति पनि घटनाहरू आउँछ नि त्यसको इनडेप्थ इन्भेस्टिगेसन हुनु पर्यो नि। सतै कुरा सुनेर यो नै ठिक रहन्छ भनेर त्यो मिलापत्र गरेर मिलाउन खोज्ने अनि भोलि आत्महत्या हत्या भयो भने त्यसको जिम्मेवारी को? त्यो न्याय दिने व्यक्तिहरू जो न्याय दिन बस्नु भएको छ उहाँहरूले यो कुरा संवेदनशील भएर सोच्नै पर्छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको साँच्चै नै हामी सबैभित्र यी घटनाले पनि के तथ्याङ्कले पनि देखाएकै छ 81.8% पुरुषहरूकै संलग्नता घटनामा देखिन्छ, हिंसाका घटनामा। हामीभित्र किन यति धेरै पितृसत्तात्मक सोच हाबी भएको क्या? भोलि हाम्रो छोरी हुन्छ नि, त्यो छोरीलाई यही समाज दिने हो हामीले, यही संस्कारमा हुर्काउने हो, यही हिंसामा के अरे उसको मृत्यु होस्? यो समाजलाई हामीले सभ्य कहिले बनाउने? त्यो पितृसत्तात्मक सोच दिमागबाट हटाउनै पर्छ, हरेक व्यक्तिले हटाउनु पर्छ, चाहे महिलाभित्र छ या पुरुषभित्र छ, त्यो गर्नुपर्छ। र अन्तिममा मैले भन्न चाहने कुरा के हो भने परिवारमा छोराहरूलाई पनि तिमी हिंस्रक होइनौ है, तिमी दयाको खानी हौ, तिमीले यो समाजलाई सभ्य बनाउनु पर्छ, तिमीले लैङ्गिक समानता स्थापना गर्नुपर्छ र तिम्रो रोल हो भनेर सिकाउने हामीले परिवारबाट हाम्रो छोराछोरीलाई सिकाएर लानुपर्छ। र यो रोल भनेको हरेक राजनीतिक कर्मी होस्, पत्रकार होस्, सञ्चारकर्मी, विद्यालय होस् या कलेज होस् या जोसुकै होस्, यो सबैको रोल हो, सबैको भूमिका उत्तिकै छ, सहकार्य जरुरी छ। र अन्तमा म भन्न चाहन्छु, सामाजिक विकास मन्त्रालय यहाँ हुनुहुन्छ, सामाजिक विकास मन्त्रालय अथवा प्रदेश सरकार जो हुनुहुन्छ र स्थानीय सरकार आपसमा सहकार्य जरुरी छ। यहाँ होडबाजीले न्याय कसैले पाउँदैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागी र हाम्रो प्यानल सदस्यज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार यो विषयमा गरिएको यो छलफल बहस निकै मैले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि फलदायी भएको महसुस गरेँ, किनभने अझै धेरै सहभागीहरू बोल्न खोज्दै हुनुहुन्थ्यो, जिज्ञासाहरू थियो। हामीले चाहिँ उहाँहरूलाई रोक टेर गरेर नै यो चाहिँ अब समापनतिर जाँदैछौँ। पक्कै पनि यो एउटा महोत्सवमा यो लैङ्गिक हिंसा सम्बन्धी एउटा मुद्दा इस्यु उठाएर हामीले चाहिँ औपचारिकताका लागि यो कार्यक्रम गर्न चाहेको होइन, किनभने यहाँ विद्यार्थीदेखि लिएर व्यवसायीहरू अहिले जो एकदम सक्रिय हुनुहुन्छ सामाजिक कार्यमा, सामाजिक उत्तरदायित्वमा र खास गरी महिला मानवाधिकारको क्षेत्रबाट पनि हुनुहुन्छ, उहाँहरूको सहभागिता छ। र पक्कै पनि यो छलफलले, यो बहसले एउटा गहिरो निष्कर्ष दिनेछ भन्ने पनि मैले विश्वास लिएकी छु। र अब जस्तो नीति निर्माणको क्षेत्रबाट हुनुहुन्छ अनि सुरक्षा निकायबाट हुनुहुन्छ, सङ्घ संस्थाबाट हुनुहुन्छ र यो उहाँहरूलाई पनि केही न केही एउटा आधार यो छलफलबाट प्राप्त हुनेछ भन्ने मैले यो पनि आशा राखेकी छु। र आजको यो यो प्यानल छलफललाई, यो डिस्कसनलाई अहिलेसम्म यो सबै एरेन्जमेन्टदेखि लिएर विभिन्न पाटोहरू छ, यो व्यवस्थापनको पाटोमा सघाउने र खास गरी हाम्रो चाहिँ यो भिजन सुदूरपश्चिमको सम्मानित समाजको आधार शून्य लैङ्गिक हिंसा र दुर्व्यवहार विषयमा यो छलफलमा सहयोग, खास गरी यो छलफल नै आयोजना गर्नुभएकोमा आयोजक कैलाली उद्योग वाणिज्य सङ्घ धनगढीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र हाम्रो कार्यक्रम निर्देशक श्रवण देवाज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो निकै राम्रो विषयमा यो छलफलको लागि निर्देशकको भूमिकामा रहनु भएकोमा। त्यसै गरी कार्यक्रम संयोजक अजय पाण्डेज्यूलाई पनि।